Ehsan Salahuddin comes from a Muslim community, which is one of the least represented communities in the civil service, होइन त? तपाईँले यति दुःख गरेर मेकानिकल इन्जिनियरिङ चाहिँ पढ्नुभयो इन्डिया गएर, why did you decide to shift to Public Service Commission?
म मेकानिकल इन्जिनियर हो। म अनि अनेस्टली भन्नुपर्दा म जर्मनी जाने तर्खरमा थिएँ। जिआरईमा ठ्याक्क रजिस्टर गर्नेवाला नै थिएँ एक दिन। त्यो दिन मलाई कुनै अर्को कम्पनीबाट जब अफर आयो अनि म अलिक सिफ्ट भएँ। त्यसपछि म फर्केँ। सौभाग्यवश गइएन भनौँ न। अनि एउटा अर्को कुरा नि मैले आफूलाई भनेँ, बाहिर गइन्छ, अर्को देशमा गइन्छ, त्यहाँ गएर जतिको मेहनत मलाई आफूलाई इस्टाब्लिस गर्नको लागि गर्नुपर्छ, त्यतिको मेहनत मैले नेपालमा गरेँ भने आफूलाई राम्रो जिन्दगी बनाउन सक्छु। मैले जुनियरहरूलाई धेरै लिड गरेँ, होइन? That made me think कि मभित्र एउटा इन्हेरेन्ट लिडरसिप क्वालिटी छ। I saw manager inside me. म यता म्यानेजिङ फिल्डमा आएको हो। अब कुरा भयो म निजामती सेवामा किन छिरेँ। मलाई नेपालमै बस्नु थियो। म एक्लो छोरो हो मम्मी बाबाको। They need support, they need my support in the old age.
Who informed you about the Public Service Commission and how the career is going to be there?
म सेकेन्ड इयरमा हुँदा मेरो एउटा दाई हुनुहुन्छ, फुपूको छोरा, उहाँ पनि मेकानिकल इन्जिनियर नै हुनुहुन्छ। अनि त्यही बेला उहाँले भन्नुभयो, भाइ त इन्डियामा भएको भए अथवा if we were Indian, होइन, if we were Indian, there is like धेरै राम्रो, के भन्छ, धेरै राम्रो करियर ग्रोथ छ, धेरै राम्रो ठाउँमा पुगिन्छ त्यहाँको युपिएससी लडेर, होइन? अनि त्यहाँदेखि मैले सरकारी सेवाको बारेमा, because हाम्रै साथीहरू अहिले युपिएससीको, आइएएसको तयारी गरिरहेछन्, होइन?
तपाईँसँग इन्जिनियरिङ पढ्नु
यस सर, हामीसँग मेरै कलेजमा, मेरै ब्रान्चमा सँगै एउटै प्रोजेक्टमा काम गरेको एउटा साथी लास्ट इयर इन्टरभ्यूमा he did not got selected unfortunately, but he will गरिहाल्छ त्यसले, he was a bright. अनि उहाँले भन्नुभयो लाइक इन्डियामा राम्रो छ। अनि त्यसपछि म बिस्तारै अब नेपालमा नि सरकारी सेवा नराम्रो हुन्छ भन्ने त हुँदैन। अनि नेपालमा नि म एक्सप्लोर गर्न थालेँ। त्यहाँपछि अलिअलि स्पार्क आयो मभित्र कि सरकारी सेवा के हुँदो रहेछ, होइन? त्यहाँ युपिएससी छ, नेपालमा पनि केही छ कि।
One who is listening to us, like who are living in Nepal, working in Nepal, studied in Nepal, उनीहरूको लागि त तपाईँले दिएको स्ट्राटेजी त I think एउटा it will act like a medicine, होइन त? Like because for a person with your background, with all these lack of यो के भन्ने नेपालको भूगोलको नलेज, अलरेडी एक्जिस्टिङ नलेज, होइन, उहाँ तपाईँले त क्र्याक गर्न सक्नुभयो, तपाईँले त पास गर्न सक्नुभयो, म त गरिहाल्छु भनेर अब कतिजनाले चाहिँ I think त्यो कन्फिडेन्स चाहिँ तपाईँको यो एन्सरबाट चाहिँ बुस्ट हुन्छ जस्तो लाग्छ।
हजुर sir.
Do you agree?
Yes sir.
Stay tuned. आजको हाम्रो कन्भर्सेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। एउटा पनि विषयवस्तुलाई नछुटाइकन सुनिदिनु होला, because I guarantee हामीहरूले एकदमै महत्त्वपूर्ण भ्यालु तपाईँको लागि आज दिने कोसिस गर्दैछौँ। नाइस टक्सको यो नयाँ अङ्कमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँजसो आजको यो एपिसोडमा हामीहरूले सिभिल सर्भिससँग रिलेटेड एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न जाँदैछौँ। आजको यो एपिसोडमा हामीसँग हुनुहुन्छ एहसान सलाउद्दिन, जो हालसालै शाखा अधिकृत पदमा नियुक्ति प्राप्त गर्न सफल हुनुभएको छ मिनिस्ट्री अफ फरेन अफेयर्समा। उहाँसँगको आजको कन्भर्सेसनमा हामीले उहाँको तयारी गर्ने स्ट्राटेजिज, उहाँले फेस गर्नुभएको च्यालेन्जेस, प्लस उहाँको जुन ब्याकग्राउन्ड छ, which is he is a mechanical engineer before joining civil service. उहाँले त्यो मेकानिकल इन्जिनियरिङको प्रोफेसन किन छोड्नुभयो, नेपाल किन फर्किनुभयो, त्यसपछि प्रदेश सेवामा पनि उहाँले जोइन गर्नुभएको छ, प्रदेश सेवा किन जोइन गर्नुभयो, अनि त्यसपछि अहिले सङ्घीय सेवामा किन प्रवेश गर्नुभयो, त्यो सबै विषयवस्तुमा चाहिँ हामीहरूले आज छलफल गर्नेछौँ। स्टे ट्युन्ड। आजको हाम्रो कन्भर्सेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। एउटा पनि विषयवस्तुलाई नछुटाइकन सुनिदिनु होला, because I guarantee हामीहरूले एकदमै महत्त्वपूर्ण भ्यालु तपाईँको लागि आज दिने कोसिस गर्दैछौँ। Stay tuned. Ehsan, welcome to Nice Talks.
Thank you sir. नमस्कार सर।
हजुर, how are you feeling?
I'm good. How are you?
I'm good, thank you. Okay, so पहिला त thank you so much for coming to our podcast.
It's my pleasure.
अनि तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ। तपाईँ नवनियुक्त शाखा अधिकृत हुनुहुन्छ।
हजुर सर।
अनि परराष्ट्र सेवामा हुनुहुन्छ। Okay, so before we jump into our conversation today, let me introduce you briefly to our audience, जसले चाहिँ तपाईँलाई अलरेडी चिनिसक्नु भएको छैन। हामीसँग आज हुनुहुन्छ एहसान सलाउद्दिन। अहिले उहाँ नवनियुक्त शाखा अधिकृतको रूपमा हुनुहुन्छ परराष्ट्र सेवामा। अनि उहाँको ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि he is a mechanical engineer. He has worked a little while as a mechanical engineer. त्यसपछि उहाँ चाहिँ अहिले नेपालमा फर्किसक्नुभयो। नेपालमा फर्केपछि चाहिँ उहाँले यो सेवा जोइन गर्नुभयो। उहाँको घरको कुरा गर्नुपर्दा उहाँ वीरगन्ज हो उहाँको रुट्स। यस्तो गरौँ न एहसान, मैले यति भने तपाईँलाई अरू इन्ट्रोडक्सन केही फिल गर्नु छ यसमा?
ठिक छ सर, त्यहाँ वीरगन्जको मेरो ओरिजिनेट, म वीरगन्जबाट ओरिजिनेट भएको भनिदिनु भयो, that's okay, ठिक छ।
अनि प्लस तपाईँले स्कुलिङ पनि वीरगन्जमै गर्नुभयो होइन?
हजुर सर, स्कुल।
अनि त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो?
यस सर, काठमाडौँमा ब्रिज कोर्स गर्न आएँ +2 भन्दा अगाडिको। अनि त्यसपछि SOS Herman Minor Higher Secondary School Sanotimi भक्तपुरमा मैले +2को पढाइ गरेँ, आफ्नो +2 साइन्स गरेँ। अनि त्यसपछि चाहिँ एक वर्ष मलाई ड्रप लिनु पऱ्यो, there were reasons behind it. अनि त्यसपछि मैले आफ्नो कलेज चाहिँ मोतीलाल नेहरू नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीमा गरेँ, जुन कि इलाहाबाद अथवा प्रयागराज अहिले भनिन्छ, त्यहाँ स्थित छ। त्यहाँ मैले 4 वर्षको अध्ययन गरेँ। अनि त्यसपछि चाहिँ मैले क्याम्पस प्लेसमेन्टको थ्रु एउटा जब पाएँ as a mechanical engineer in एउटा अटोमोटिभ म्यानुफ्याक्चरर थियो दिल्लीमा, त्यहाँ मैले काम गरेँ 7-8 महिना जति भनौँ। अनि त्यसपछि चाहिँ म उताको मेरो जब सन्ट भयो, जुन प्रोग्रामको म पार्ट थिएँ त्यो प्रोग्राम बन्द भयो। अनि त्यसपछि म नेपालमा फर्किएँ, अलिअलि जब हन्टिङ गरेँ, जब पाएँ। त्यो मलाई पर्याप्त लागेन। I mean, I thought I was better than what I was offered, honestly speaking. अनि त्यही भएर घरमा पनि डिस्कसन गरेँ, मम्मी बाबाले भन्नुभयो सिभिल सर्भिसको तयारी गर, गर्न सक्छस्। अनि त्यसपछि 2080को कार्तिक महिनादेखि सर म नेपाल फर्केँ, आफ्नो सबै डकुमेन्ट्सहरू प्रिपेयर गरेँ, बनाएँ। अनि त्यसपछि 2080 कार्तिकदेखि म तयारी गरिरहेको छु सर।
ग्रेट। सो मैले सुरुमा त्यो पृष्ठभूमिको कुरा गरेको थिएँ नि, म अडियन्सलाई थोरै यो सेयर गर्न चाहन्छु। Ehsan Salahuddin comes from a Muslim community, which is one of the least represented communities in the civil service, होइन त? जसको रिप्रेजेन्टेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अलमोस्ट 0.6% मात्रै रिप्रेजेन्टेसन छ। सो त्यस अर्थमा पनि तपाईँले जुन सफलता हासिल गर्न सक्नुभयो त्यो चाहिँ आफैमा पनि एकदमै रिमार्केबल छ। त्यसको लागि तपाईँलाई thank you, किनभने तपाईँले यो स्टेप लिनुभयो होइन, यो डिसिजन लिनुभयो। And it's not just for you, you are also representing the entire community. अनि त्यसलाई तपाईँले मोटिभेसन पनि दिँदै हुनुहुन्छ। अनि अर्को चाहिँ कङ्ग्रेचुलेसन्स पनि होइन तपाईँको सफलताको लागि।
धन्यवाद।
ओके, सो मलाई जान्न मन लागेको चाहिँ तपाईँले यति दुःख गरेर मेकानिकल इन्जिनियरिङ चाहिँ पढ्नुभयो इन्डिया गएर, why did you decide to shift to Public Service Commission?
Sir, यसको एउटा बडा अनेस्ट रिप्लाई छ, म त्यही अनेस्ट रिप्लाई दिन्छु जुन मैले आफै भोगेँ आफ्नो एक्सपिरियन्सेसले। कलेजमा पढिराख्दा धेरै इभेन्टहरू हुन्छन् हाम्रो होइन कलेजमा। अब इभेन हाम्रै कलेजमा नेपाली कल्चरलाई रिप्रेजेन्ट गर्नको लागि कलरव भन्ने एउटा एनुअल फेस्टिभल हुन्छ, त्यहाँ एउटा इभेन्ट हुन्छ। अनि त्यस्तो त्यस्तो इभेन्टहरूमा मैले जुनियरहरूलाई धेरै लिड गरेँ होइन। That made me think कि मभित्र एउटा इन्हेरेन्ट लिडरसिप क्वालिटी छ। अनि त्यो पनि भयो। अनि काम गर्दा पनि मेरो जुन सबअर्डिनेटहरू हुनुहुन्थ्यो, मैले उहाँलाई धेरै राम्ररी म्यानेज गर्न सक्थेँ, उहाँहरूबाट एकदम राम्रो काम गराउन सक्थेँ। अनि त्यसले नि भित्रभित्र कहीँ न कहीँ म म्यानेजर नै रहेछु, लाइक इन्हेरेन्ट म्यानेजर जस्तै छु कि जस्तो लाग्यो कि होइन। अनि त्यही भएर सर सिभिल सर्भिस पनि एउटा किसिमको म्यानेजमेन्ट नै हो। आफूभन्दा तलतिरको मान्छेहरूलाई अथवा जनतासँग पनि प्रत्यक्ष भेटघाट हुन्छ, इन्टरेक्सन हुन्छ, उहाँहरूलाई बेसिकली म्यानेज गर्ने नै हो। एउटा मेरो पोइन्ट अफ मोटिभेसन त्यो पनि हो, like because I saw a manager inside me, म यता म्यानेजिङ फिल्डमा आएको हो। अब कुरा भयो म निजामती सेवामा किन छिरेँ, अब त्यसको कुरामा सर अब अनेस्टली भन्नुपर्दा म आफ्नो फ्यामिलीसँग धेरै क्लोज छु। मलाई नेपालमै बस्नु थियो, म एक्लो छोरो हो मम्मी बाबाको। They need support, they need my support in the old age. अनि त्यो भएर नि म नेपालमै बसेको हो। नेपालमा हाम्रो प्राइभेट सेक्टरको थाहा नै छ कस्तो छ, झन् म मेकानिकल इन्जिनियर परेँ, कतिको करियर डेभलपमेन्ट छ, कतिको ग्रोथ छ, त्यो हामी सबलाई थाहा नै छ। अनि त्यही भएर त्यो हेरिरहँदा मलाई सिभिल सर्भिस नै ठिक हुन्छ जस्तो लाग्यो। मम्मीले नै भन्नु, लाइक प्राइमरी मोटिभेसन मेरो मम्मी नै हो। मेरो मम्मी हुनुहुन्छ अथवा मेरो मम्मीको बाबा हुनुहुन्छ, हजुरबुवा मेरो, उहाँको नि ठुलो चाहना थियो कि नातिले सरकारी जागिर खाओस् भनेर। अनि अब चाहना भन्दा नि बिस्तारै कुरा सुनिराख्दा आफूले पनि एनालाइज गर्दा मन लाग्यो कि निजामती सेवामै छिरौँ। अनि अर्को कुरा सर, म मेकानिकल इन्जिनियर हो, अनि अनेस्टली भन्नुपर्दा म जर्मनी जाने तर्खरमा थिएँ। जिआरईमा ठ्याक्क रजिस्टर गर्नेवाला नै थिएँ एक दिन, त्यो दिन मलाई कुनै अर्को कम्पनीबाट जब अफर आयो अनि म अलि सिफ्ट भएँ, त्यसपछि म फर्केँ। सो म अलमोस्ट जर्मनी जाने योजनामा थिएँ, तर अब सौभाग्यवश गइएन भनौँ न। अनि एउटा अर्को कुरा नि मैले आफूलाई भने, बाहिर गइन्छ, अर्को देशमा गइन्छ, त्यहाँ गएर जतिको मेहनत मलाई आफूलाई इस्टाब्लिस गर्नको लागि गर्नुपर्छ त्यतिको मेहनत मैले नेपालमा गरेँ भने आफूलाई राम्रो जिन्दगी बनाउन सक्छु। अनि यो चाहिँ मलाई लाग्यो, यो चाहिँ सत्य नै हो सर। जस्तो कि बाहिर गएर मात्र अब पढाइको स्ट्रगल हुन नि त, फ्यामिलीभन्दा टाढा भइन्छ, त्यहाँ राम्रो साथी पाइन्छन् पाइँदैन, होम सिकनेस कति मान्छेहरूलाई हुन्छ। अब त्यो च्यालेन्जेस त यहाँ बसेर खप्नु परेन स्ट्रगलको दौरान। अनि त्यही हो सर।
वेल, जस्तै तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियरिङ फिल्ड कस्तो थियो खास गरी मेकानिकल इन्जिनियरको लागि, त्यो त आफैले पनि एक्सप्लोर नै गरिरहनु भएको थियो।
हजुर sir.
But who informed you about the Public Service Commission and how the career is going to be there?
Yes sir, अनि यसको आन्सर भन्नुपर्दा म सेकेन्ड इयरमा हुँदा मेरो एउटा दाइ हुनुहुन्छ, फुपूको छोरा, उहाँ पनि मेकानिकल इन्जिनियर नै हुनुहुन्छ। उहाँसँग म के के कुरा सिकिरहेको थिएँ, अब कोर्सकै कुराहरू, बिङ अ मेकानिकल इन्जिनियर मलाई सिकाउनु हुँदै थियो। अनि त्यही बेला उहाँले भन्नुभयो, भाइ त इन्डियामा भएको भए अथवा if we were Indian, होइन, if we were Indian there is like धेरै राम्रो, के भन्छ, धेरै राम्रो करियर ग्रोथ छ, धेरै राम्रो ठाउँमा पुगिन्छ त्यहाँको युपिएससी लडेर, होइन। अनि त्यहाँदेखि मैले सरकारी सेवाको बारेमा, because हाम्रै साथीहरू अहिले युपिएससीको आइएएसको तयारी गरिरहेछन्, होइन।
तपाईँसँग इन्जिनियरिङ पढ्नु?
यस सर, हामीसँग मेरै कलेजमा मेरै ब्रान्चमा सँगै एउटै प्रोजेक्टमा काम गरेको एउटा साथी लास्ट इयर इन्टरभ्यूमा he did not got selected unfortunately, but he will गरिहाल्छ त्यसले, he was a bright. अनि उहाँले भन्नुभयो लाइक इन्डियामा राम्रो छ। अनि त्यसपछि म बिस्तारै अब नेपालमा नि सरकारी सेवा नराम्रो हुन्छ भन्ने त हुँदैन। अनि नेपालमा नि म एक्सप्लोर गर्न थालेँ। त्यहाँपछि अलिअलि स्पार्क आयो मभित्र कि सरकारी सेवा के हुँदो रहेछ, होइन, त्यहाँ युपिएससी छ, नेपालमा पनि केही छ कि। अनि मेरो मम्मी त्यो बेला टिचर हुनुहुन्थ्यो, शिक्षक सेवा आयोगबाट सिफारिस भइसक्नु भएको थियो। अनि मैले मम्मीसँग अलिअलि कुरा गरेँ, अनि त्यहाँबाट मैले लोकसेवा आयोगको बारेमा थाहा पाएँ, अनि अलिअलि निजामती सेवाको बारेमा थाहा पाएँ। So it's around second third इयरको बेलामा मैले थाहा पाएको थिएँ यसको बारेमा।
And plus, do you have like family roots, like background लोकसेवाको?
No sir, लोकसेवा आयोगको त छैन, तर मेरो मम्मी चाहिँ शिक्षक हुनुहुन्छ निमावि लेभलमा। लोकसेवा आयोग नै लडेर निजामती त कोही हुनुभएको छैन मेरो फ्यामिलीमा।
इन्ट्रेस्टिङ है, from a mechanical engineer to now career diplomat.
Yes.
It's a great shift. Plus अघि मैले त्यो पृष्ठभूमिको कुरा गरेको थिएँ नि, मलाई थोरै त्यो पृष्ठभूमिको कुरा पनि मेन्सन गर्न मन लाग्यो, अनि त्यो पृष्ठभूमिमा थोरै छलफल गरौँ है।
Yes sir.
Like we said, 0.6% Muslim कम्युनिटीको representation छ लोकसेवामा, which is very less compare to उहाँहरूको population, which is around 5%.
Yes sir. Yes sir.
5% उहाँहरूको पपुलेसनको अनुपातमा चाहिँ 0.6% भनेको that's very less, होइन त?
Very कम।
यो मैले वार्षिक प्रतिवेदन हेरेको थिएँ लोकसेवा आयोगको, त्यसमा चाहिँ 2000 प्लस एप्लिकेसन्सहरू चाहिँ परेको रहेछ पर्मानेन्ट पोजिसन्सको लागि लोकसेवा आयोगमा। त्यसमध्ये 16 candidates or 16 applicants could be recommended, only 16 applicants could be recommended for permanent position, होइन? अब त्यो हेर्दाखेरि चाहिँ एउटा ग्रोइङ ट्राजेक्ट्री नै हो, बट कम्पेयर टु त्यो 4,60,000 जुन टोटल एप्लिकेसन पुल छ, हाराहारीमा 4.5 लाखको एप्लिकेसन पुलमा चाहिँ 2,500 जतिले मात्रै एप्लिकेसन गर्नु हुँदो रहेछ मुस्लिम कम्युनिटीबाट, होइन?
हजुर।
How do you view that and why do you think there is a यति सानो सङ्ख्यामा applications coming from that community?
Yes sir, सबभन्दा पहिला त शिक्षाको स्तर नै हाम्रो मुस्लिम कम्युनिटीमा धेरै कम छ। Like I come from a good family, मेरो घरमा मैले राम्रो शिक्षा पाएँ, त्यही भएर सानो हुँदा मैले यो कुरा एक्सपिरियन्स गर्नै पाएको थिएन कि मेरो कम्युनिटीको मान्छेहरू कति पछाडि रहेछन्, पढाइ लेखाइ गर्दैन, त्यो कुरा मलाई थाहा नै थिएन। अनि एज अ ग्रु अप मैले रियलाइज गरेँ, लाइक आफ्नो एक्सटेन्डेड फ्यामिली हुन्छ नि, हामीले त्यसलाई पटिदार भन्छौँ भोजपुरीमा, होइन? त्यही हाम्रो एक्सटेन्डेड फ्यामिलीकै धेरै मेरो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पढ्दै पढ्नु भएन, पढे नि गाउँमा स्कुल थियो, 5-6सम्म पढ्नुभयो, त्यसपछि अलि 18 वर्ष कटेपछि विदेश कमाउन जानुभयो। अनि त्यही भएर नि हो सर, मान्छेहरूमा पढाइको मोटिभेसन त्यस्तो छैन। Like they don't want to study. अब यही अब अलि ठुलो भएपछि कमाउन थाल्यो, होइन? अनि like there is a reason why my parents studied. मेरो बाबा किन पढ्नुभयो त्यसको नि कारण छ सर। किन पढ्नुभयो भन्दा we were financially अब विक त नभनौँ, बट हाम्रो जुन एक्सटेन्डेड फ्यामिली थियो, होइन, सबै मेरो हजुरबुवाहरू एकमै बस्नुहुन्थ्यो क्या, फाइनेन्सियल रिसोर्सेसमा रिच थिएन मेरो हजुरबुवाको, होइन? अनि त्यही भएर त्यो बेला लाग्यो छोराहरू पढ्यो भने पछि गएर उहाँहरूको जिन्दगी राम्रो हुन्छ। अनि त्यही भएर my father studied because we were not given the resources, like रिसोर्सेसमा rich थिएन, although we were part of it, तर रिसोर्सेसमा मेरो हजुरबुवासँग रिच थिएन। मेरो हजुरबुवा किसान नै हुनुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो, होइन? सो मेरो बाबा पढेको कारण पनि त्यही हो कि हामी ठाउँमा पुगेको थिएनौँ। अनि त्यस्तै छ सर, मान्छेहरू पढ्न खोज्दैनन्, होइन? अनि यसमा एउटा अर्को कुरा नि छ, के छ भन्दा मुस्लिम कम्युनिटीमा जो हाम्रो जुन मौलवीहरू हुनुहुन्छ नि, they emphasize a lot in धार्मिक शिक्षा, जस्तो कि कुरान पढ, होइन? अब कुरानले त अब जिन्दगी जिउन त सिकाउँदैन हामीलाई। यस, it's necessary, धार्मिक किताबहरू पढ, त्यो चाहिन्छ। तर कुरान पढेर कसैले जागिर दिँदैन नि त। कुरान पढेर कुनै एजुकेसनल ब्याकग्राउन्ड राम्रो हुँदैन। अनि त्यही हो सर, हाम्रो एउटा ठुलो विषय हो। हाम्रो समुदायमा मान्छेहरूले पढ्दैनन्, एटलिस्ट जुन हाम्रो रेगुलर एजुकेसन छ, त्यो चाहिँ उहाँहरूले पढ्नुहुन्न। मदरसामा धेरै जानुहुन्छ, होइन? मदरसामा जानुहुन्छ। मदरसामा नै हुन त अब जेनरल पढाइ जस्तो भइसकेको छ, नेपाल सरकारबाट मान्यता लिइसकेका छन् धेरै मदरसाहरूले। तर धेरै मदरसाहरू छन् फरेन फन्डिङमा चल्छन्, अनि उहाँहरूको अहिलेसम्म मान्यता लिनुभएको छैन नेपाल सरकारबाट। अनि त्यही भएर हामी कन्सुलर विभागमा काम गर्दै गर्दा मदरसाको जुन डकुमेन्ट आउँछ एटेस्टेसनको लागि, त्यसलाई हामी अलि सकको नजरियाले नै हेर्छौँ के। अब त्यसको अब रजिस्ट्री हेरिन्छ, नेपाल सरकारमा दर्ता छ कि छैन, अनि मात्रै त्यसले प्रमाणित गरिन्छ। अनि यही हो सर, हाम्रो मुस्लिम कम्युनिटीमा मान्छेहरू धेरै पढ्नै खोज्दैनन्। अनि एउटा सर मैले रिपोर्ट पढेको थिएँ, रिपोर्ट भन्नाले न्युज पेपरमा एउटा पढेको थिएँ, कहाँ पढेको थिएँ, कहिले पढेको थिएँ त्यो कुरा म बिर्सेँ। तर पढ्दै गर्दा मैले के पढेको थिएँ भन्दा जुन एचडिआई छ नि, ह्युमन डेभलपमेन्ट इन्डेक्स, नेपालमा एउटा सानो स्याम्पल सर्वे गरिएको थियो त्यो एरियामा। त्यो चाहिँ मुस्लिमहरूको जुन हाम्रो समाजले दलित भन्छ जुन कम्युनिटीलाई, होइन, त्यो कम्युनिटी भन्दा नि मुस्लिमहरूको कम छ। अनि त्यो चाहिँ एउटा ठुलो पोइन्ट अफ वरी हो हाम्रो देशको लागि नै भनौँ न।
हो, तपाईँले कस्तो एउटा राइटली हाइलाइट गर्नुभयो, धेरै जसो हामीले चाहिँ अलि नोटिस गरेका छैनौँ अनि ओभरलुक हुने विषय चाहिँ दलित कम्युनिटी भन्दा पनि ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ तल्लो इन्डेक्स चाहिँ मुस्लिम कम्युनिटिजको छ, होइन? अब हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स अब हामी सबै लिसनर्सलाई थाहा त पक्कै पनि छ, जस्तै त्यसमा हामी लाइफ एक्सपेक्टेन्सी हेर्छौँ, लिट्रेसी हेर्छौँ, पर क्यापिटा इन्कम हेर्छौँ। यो तिनटैको ऱ्याङ्किङ गर्नु पर्दाखेरि चाहिँ Muslim communities are the least developed communities। अनि त्यही कारणले गर्दाखेरि अहिले तपाईँले हाइलाइट गरे जस्तै एजुकेसनको लेभल, लेभल अफ अवेरनेस, होइन, त्यो सबै कारणले गर्दाखेरि चाहिँ I think उहाँहरूको अहिले रिप्रेजेन्टेसन चाहिँ जुन हामीले अवस्थामा देखिरहेको, जुन फ्याक्ट छ हाम्रो अगाडि, त्यो नै भएको हुनुपर्छ। But definitely you are a good sign त्यसमा, which is तपाईँले चाहिँ एउटा सिम्बल अफ एउटा होप दिँदै हुनुहुन्छ आफ्नो कम्युनिटीलाई। अनि मलाई यसमा तपाईँलाई सोध्न मन लागेको, तपाईँले यो भन्दै गर्दाखेरि, do you see this success as a personal achievement or a responsibility to represent your community? Like, sometimes does it feel very overwhelming to you?
Obviously sir, personal achievement, it is a personal achievement. तर हुन त हो, I feel responsible. I feel responsible for the people who are actually wanting to be a civil servant, not just for, मैले दुइटा कम्युनिटीले रिप्रेजेन्ट गर्छु नि त, मधेसिज एन्ड मुस्लिम्स, होइन? मुस्लिम कम्युनिटीको लागि अलिअलि रेस्पोन्सिबल फिल भइन्छ। अब धेरै मान्छेहरूले मेसेज गर्छन्, दाइ तपाईँले देखेर म पनि इन्सपायर भएँ, म पनि सिभिल सर्भिसमा छिर्न चाहन्छु। अनि उहाँहरूले अब राम्ररी गाइड पनि गरिन्छ। अनि yes sir, I feel responsible as well. अनि यो मेरो मात्र नभएर मेरो समाजकै जित हो सर, किनकि मलाई देखेर धेरै मान्छे, यदि मैले एउटा मान्छेलाई पनि मोटिभेट गर्न सकेँ अथवा मेरो हेल्पको कारणले त्यो मान्छे सिभिल सर्भिसमा छिर्न सक्यो अथवा कुनै राम्रो ठाउँमा छिर्न सक्यो सरकारी सेवामा भने त्यो मेरो राम्रो जित हुन्छ, होइन? So it's obviously personal achievement भन्दै गर्दा it's also यो कम्युनिटीको जित पनि हो sir. It's an achievement for this community as well. अनि सर, रिप्रेजेन्टेसनको कुरा गर्दै गर्दा म एउटा कुरा जोड्न चाहेँ। Yes, we don't have, like, Muslims do not have enough representation in civil service. तर मुस्लिम कम्युनिटीको धेरै मान्छेहरू डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। इभन हाम्रो वीरगन्जमै धेरै मान्छेहरू डक्टर, इन्जिनियर हुनुहुन्छ। So it's not like all of them are illiterate or anything like that. जो इलिट क्लासको मुस्लिम्स हुनुहुन्छ, उहाँहरूलाई अहिलेसम्म सिभिल सर्भिसमा छिर्ने मोटिभेसन चाहिँ आएको छैन। Because म पनि इन्जिनियर नै हो नि त। There was a big chance I would have had a career in engineering. अब म यता आएँ, मेरो सौभाग्य हो त्यो। तर पढे लेखेको पनि हुनुहुन्छ सर।
डेफिनेटली त।
Yes sir.
Definitely. How तपाईँको समुदायले यसलाई कसरी पर्सिभ गर्नुभयो? केही उदाहरणहरू छ? जस्तै तपाईँको न्युज आयो नि जब, तपाईँले थाहा पाउनुभयो सिफारिस भएको, त्यो पनि परराष्ट्र सेवामा, which was एकदमै सबैजनाले चाहिँ आँखा गाडेर बसिरहेको बेला थियो, यति धेरै भेकेन्सिजहरू थियो, होइन? हिस्टोरिकल नम्बर अफ भेकेन्सिज थियो, सब कति धेरै एप्लिकेन्ट्सहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ you could secure one seat.
How did your community view that? Like, did you get any response from the community?
Yes sir, online response त टन्नै आयो। अब म आफ्नो कम्युनिटीमा चाहिँ गएकै छैन, गाउँघरतिर म वीरगन्ज नै गएको छैन, गाउँघरतिर गएको छैन। अनलाइन रेस्पोन्स टन्नै आयो। मेनी फेसबुक पेजेस उहाँहरूले राख्नुभयो। लाइक मेनी फेसबुक पेजेस भन्नाले नै त्यो उहाँहरूको नामै मुस्लिम थियो क्या, त्यस्तो पनि फेसबुक पेजेस राख्नु, ऊ चाहिँ डिडन्ट क्वाइट लाइक it, किनकि त्यो मान्छेहरूलाई मैले चिनेकै छैन, होइन। अनि एउटा डिफ्रेन्ट जियोग्राफिकल एरियाको मानव के भन्छ बर्दिया मुस्लिम भन्ने एउटा पेजले मानव राख्यो, म बर्दियाको त होइन, होइन। त्यो चाहिँ अलि मलाई अलि अजिब लाग्यो, होइन। तर यस सर, कम्युनिटीबाट राम्रो रेस्पोन्स आएको छ। वरिपरिको सब मान्छेहरू, मलाई चिन्ने मान्छेहरूले सबले मलाई मेसेज गर्नुभएको छ, सबले मसँग कन्ट्याक्ट बनाउने प्रयास गर्नुभएको छ। रेस्पोन्स त राम्रै आएको छ sir. They also feel empowered भनौँ न, अब चाहिँ मलाई देखेपछि गर्न सकिन्छ भने जस्तो।
यो मैले the reason why I'm asking this question to you is मैले रिसेन्टली त्यो मुस्लिम आयोगको वेबसाइटमा देखेको नोटिस थियो कि जसमा मुस्लिम आयोगले चाहिँ लोकसेवा तयारी कक्षा निशुल्क चलाउने भनेर भनेको थियो। अब डेफिनेटली उसले सबैजनाको लागि चलाउने त भने होइन, मुस्लिम समुदायको लागि चलाउने भनेको हो। अनि they also are very well aware कि हाम्रो रिप्रेजेन्टेसन एकदम कम छ, यो रिप्रेजेन्टेसनलाई चाहिँ अझ बलियो बनाउनु पऱ्यो भनेर, होइन। त्यसैको लागि नै त आयोग बनेको हो, which is to guarantee that मुस्लिमको representation चाहिँ धेरै होस् भनेर, होइन।
हजुर sir,
Okay, now let's shift to our next session where I wanted to discuss your shift from your technical field to Public Service Commission. खास गरी हाम्रो साथीहरू धेरैजना जो टेक्निकल ब्याकग्राउन्डबाटहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सोधिने प्रश्न अनि उहाँहरूले पहिला अहिले तयारीको क्रममा चाहिँ उहाँहरूलाई लाग्ने एउटा कन्फ्युजन पनि के छ भन्दा टेक्निकल ब्याकग्राउन्डबाट यता लोकसेवाको तयारी गर्न चाहिँ कस्तो कठिन छ कि भनेर हेर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको कस्तो रह्यो अनुभव? How difficult was it for you to prepare Lok Sewa from the technical background?
Sir, मलाई पनि हो र अरू इन्जिनियर साथीहरूले पनि बुझ्नुहुन्छ। I can't answer for other people जो एग्रिकल्चर ब्याकग्राउन्डबाट अथवा मेडिकल ब्याकग्राउन्डबाट आउनुहुन्छ। सजिलो पनि थियो, गाह्रो पनि थियो। सजिलो कुन सेन्समा भन्दा पढ्ने बानी चाहिँ हुन्छ है सर, इन्जिनियरहरूको पढ्ने बानी हुन्छ, पढ्दैनन् त्यो कुरा बेग्लै हो, पढ्ने बानी चाहिँ हुन्छ। If they want, they can study for very long hours. त्यो एउटा राम्रो क्वालिटी हुन्छ इन्जिनियरहरूको। अनि यो चाहिँ समस्या मैले आफूमा चाहिँ फेस गरेँ। I don't know अरू साथीहरूले फेस गर्नुभयो कि गर्नु भएन यो समस्या। मलाई अकोमोडेट हुन अलिक गाह्रो भयो सर, यहाँ जुन जस्तो फिल्डबाट म आएको थिएँ, होइन, like you have mathematical equations, होइन, you have, अब हाम्रो इक्जाममा 60 मार्क्सको इक्जाम हुन्थ्यो एन्ड सेम, उसै पऱ्यो 6वटा न्युमेरिकल आउँथ्यो, अनि उता गएर न्युमेरिकल सल्भ गरेर चाहिँ यता पुरै थ्योरीमा आइयो, होइन। त्यो चाहिँ अलिक गाह्रो थियो, इन्टायरली थ्योरी बेस्ड यहाँको जुन सिलेबस छ त्यो चाहिँ अलिकति मलाई अडप्ट हुनमा टाइम लागेको थियो, 2-3 महिने भनौँ मलाई टाइम लागेको थियो। मेरो जुन फर्स्ट फेल्ड एटेम्प्ट थियो 2080 सालको भेकेन्सीको, त्यो मलाई यो बुझ्नैमा लाग्यो कि यो सिलेबस के हो, होइन। अब उता इन्टायरली डिफ्रेन्ट फिल्डबाट आएको छु नि त, मलाई अब गभर्नेन्स छ, नेसन छ, नेसन बिल्डिङ छ, स्टेट बिल्डिङ छ। अब सुरुमा त थाहा थिएन सर शासन भनेको के हो। मलाई अनेस्टली भन्नुपर्दा यहाँ लोकसेवामा आउनु पर्दा, लोकसेवा तयारी गर्ने बेलामा चाहिँ जब सुरु गरेँ त्यो बेला मलाई अलिअलि स्टेट र नेसनको बारेमा त थाहा थियो, I mean संविधानको बारेमा थाहा थियो, कानुनको बारेमा थाहा थियो, तर ठ्याक्क शासन के हो भन्ने चाहिँ मैले यहीँ आएर थाहा पाएको हो सर। अनि ठिक छ, त्यो अलिकति म भन्छु सजिलो पनि हो, गाह्रो पनि हो। गाह्रो हो किनकि अलि अडप्ट हुन टाइम लाग्छ, सजिलो हो किनकि पढ्ने बानी हुन्छ सर।
अनि तपाईँ इन्डिया बस्नुभयो भने कति लामो अवधिको थियो तपाईँको पढाइ?
सर 4 वर्षको इन्जिनियरिङ थियो।
हजुर।
अनि ब्रिफ 7 to 8 मन्थ्सको जब थियो मेरो।
ओके, सो त्यति समय त तपाईँ नेपालको कम्युनिटीभन्दा अलिकति परै हुनुहुन्थ्यो, नेपालको पोलिटिकल चेन्जेसहरू के भइरहेछ होइन। अनि like I think when we start living abroad we start getting indulge in that community more अनि the news more, local news more, local FMs more होइन। त्यसले गर्दाखेरि you start developing this habit of learning about their community more होइन त। तपाईँ फर्केर आइसकेपछि नेपालको बारेमा फेरि पढ्नु पऱ्यो नि त। And plus let me also reiterate कि तपाईँले लोकसेवा दिँदाखेरि त फर्स्ट पेपर पनि दिनु छ जसमा जेनरल नलेज छ, which is more about Nepal and geography, नेपालको history, culture, so many things होइन।
हजुर sir,
त्यो सिफ्ट चाहिँ कतिको च्यालेन्जिङ भएको थियो तपाईँको लागि?
Sir, luckily enough for people like me, म्याथको section हुन्छ सर, आइक्यू हुन्छ। अभियसली जीके धेरै गाह्रो हो सर, धेरै गाह्रो भन्नाले नि धेरै गाह्रो, जुन नेपालको त्यहाँ धर्म संस्कृति छ, यो नाच कुन जातिमा प्रचलित छ, होइन, त्यस्तो नाना थरी जाति छन्, धेरै नै नाच छन्, सबलाई पढेर त साध्य हुँदैन, सब मैले पढिनँ पनि, होइन।
सो you skipped त्यो पार्ट्सहरू स्किप नै गरिदिनु भयो?
त्यो 6 मार्क्स स्किप गरे हो सर मैले। नेपालको इतिहास, धर्म संस्कृति, त्यो 6 मार्क्स मैले, मेरो जिकेको तयारी 44 मार्क्सको थियो। मैले 6 मार्क्स मैले स्किप नै गरिदिएको। साथीहरूसँग सुनिन्छ, त्यो सुनेकोबाट एक्जाम आयो भने त लगाइहालिन्छ, तर त्यो 6 मार्क्स मैले स्किप गरेको हो। अनि स्किप गर्न मेरो लागि सेफ पनि थियो, किनकि जुन म्याथको सेक्सन हुन्थ्यो नि, जुन साथीहरूले आइक्यू भन्नुहुन्छ, त्यहाँ 30 मार्क्सको आउँथ्यो, मेरो 28, 29, कम भयो 26, 27 सजिलै बस्थ्यो मेरो।
So the pass mark is 45, right?
45। सुरुमा त 40 थियो, अहिले 45 हो।
अहिले 45। तपाईँले दिँदाखेरि कति थियो?
मैले सुरुमा दिँदा 40 थियो, नेक्स्ट टाइम दिँदा 45 थियो।
सो 45 पास मार्क्स मध्ये तपाईँको 28 मार्क्स त तपाईँले ग्यारेन्टिड तपाईँको मिल्छ होला, 26देखि 28।
Yeah, on my good day 28, on my bad day 25, 26।
25, 26। So बाँकीको रह्यो तपाईँलाई 20 मार्क्स ल्याउनु।
हजुर सर।
Okay, continue.
अनि इङ्ग्लिसको सेक्सन हुन्छ, 20 मार्क्सको हुन्छ, त्यसमा नि त्यही हो, on my good day 15 plus, on my bad day 12, 12, 13। किनकि कहिलेकाहीँ त्यो ग्रामर हुन्छ, ग्रामर झ्यापै पाँच छवटा बिग्रिदिन्छ, होइन, दिन नराम्रो भयो भने चाहिँ त्यस्तो हुन्छ। अनि जिकेमा चाहिँ मैले पढेँ सर, जिकेमा नपढेको नभनौँ, मैले पढेँ। धेरै इजी छ त्यो, के भन्छ, साइन्स एन्ड टेक्नोलोजी, होइन, हु डिस्कभर्ड बल्ब, होइन, त्यस्तो त्यस्तो क्वेसनहरू छन्, त्यो धेरै इजी हो पढ्न, रमाइलो नै हुन्छ। अनि अर्को छ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको एउटा सेक्सन छ। अनि अर्को छ अन्तर्राष्ट्रिय सङ्घ संस्था। यहाँबाट 6 तिरका 18 मार्क्सको क्वेसन आउँछ सर। मैले यसरी तयारी गरेँ, यहाँबाट मेरो 18 मार्क्स बन्यो। अनि एउटा छ सर विश्वको भूगोल र विश्वको इतिहास। विश्वको भूगोल 3 मार्क्स, विश्वको इतिहास 3 मार्क्स। सानो छ, सानो छ भन्नाले it's doable, it's not like नेपालको इतिहास। डुएबल छ, ठुलो त ठुलै छ तर डुएबल छ। अनि यहाँबाट नि बस्यो। नेपालको भूगोल मैले अलिअलि स्किप गरेँ सर। अब यो झरना कहाँ छ, अब सब झरना पढ्न थाल्यो भने त धेरै टाइम लाग्छ, त्यही भएर त्यो अलिअलि मैले स्किप गरेँ। संविधान त अभियसली पढियो, होइन। अरू कुन टपिक रह्यो? समसामयिक। समसामयिकको लागि न्युजहरू पढिरह्यो भने समसामयिक त्यस्तो मिस हुँदैन। अभियसली डेटवाला त मिस हुन्छ, डेटवाला ठ्याक्क डेट थाहा हुँदैन, तर कुन इभेन्ट भयो भन्ने कुरा चाहिँ थाहा भइरहेको हुन्छ। सो त्यसरी मेरो तयारी सर जिकेको 44 मार्क्सको थियो, अनि यता चाहिँ मेरो 50 मार्क्सकै तयारी थियो, 30 प्लस 20।
अनि त्यो 45, 44 मार्क्समा तपाईँले, अर जिकेको 50 मार्क्समा तपाईँले कति क्वेसन्स चाहिँ अटेम्प्ट गर्नुभयो?
सर, अटेम्प्ट भन्नाले नि अब यहाँ नि on a good day, on a bad day छ मेरो answer. On a good day जिकेमा मेरो 30 प्लस, 30 प्लस भन्नाले नि लाइक हायरमा होइन, 32, 33 मिल्थ्यो। On my bad day 22, 23 मिल्थ्यो, होइन। सो I was always, मेरो दिन खराब भए पनि मैले फर्स्ट पेपर निकाल्छु भनेर मैले तयारी गरेको हो, होइन। दिन खराब भए पनि यता 20 आइहाल्यो जिकेमा, उता म्याथमा 25 आइहाल्छ, इङ्ग्लिसमा 10 आइहाल्छ, अनि पास भइहालिन्छ। त्यस्तो हो sir. On my good day मेरो दिन राम्रो भयो भने धेरै राम्रो हुन्छ। धेरै राम्रो भन्नाले
But you attempted two times नि?
Yes sir, two times. That also helped me a lot. जस्तो कि सुरुमा मलाई फर्स्ट पेपर गाह्रो हुन्थ्यो, गाह्रो भन्नाले नि टाइममा गाह्रो हुन्थ्यो। टाइममा जस्तो कि ठ्याक्क 1.5 घन्टा लाग्थ्यो मलाई एटेम्प्ट गर्न, तर मलाई थाहा नै थिएन मेरो लेभल बढिसकेको रहेछ। सेकेन्ड एटेम्प्टमा मलाई सवा घन्टामै हुन्थ्यो, लाइक उसै पऱ्यो सवा घन्टाभन्दा, 1 आवर 15 मिनट्सभन्दा कममै मेरो 100वटा क्वेसन भ्याइहाल्थ्यो। अब बिना तयारी गरेर पनि यो लेभल चाहिँ अप भएको थियो मेरो। लाइक फर्स्ट पेपरको एक्सटेन्सिभली मैले तयारी गरेको थिएन सेकेन्ड एटेम्प्ट दिँदा, तर मेरो लेभल आफै अप भएको थियो। अब सबकन्सियसली पनि दिमाग ट्रेन हुन्छ नि त, त्यो भएर होला sir.
So for anyone who is listening to us, like who are living in Nepal, working in Nepal, studied in Nepal, उनीहरूको लागि त तपाईँले दिएको स्ट्राटेजी त I think एउटा it will act like a medicine, होइन त? Like because for a person with your background, with all these lack of यो के भन्ने नेपालको भूगोलको नलेज, अलरेडी एक्जिस्टिङ नलेज, होइन, उहाँ तपाईँले त क्र्याक गर्न सक्नुभयो, तपाईँले त पास गर्न सक्नुभयो, म त गरिहाल्छु भनेर अब कतिजनाले चाहिँ I think त्यो कन्फिडेन्स चाहिँ तपाईँको यो एन्सरबाट चाहिँ बुस्ट हुन्छ जस्तो लाग्छ।
हजुर sir.
Do you agree?
Yes sir, I mean, if your math is good नि, if your math is good, first paper is like के भन्छ अब कप अफ वाटर भनौँ न, यहाँ अगाडि नै राखेको छ।
Yeah. You don't drink tea or what?
Yeah, I drink tea, तर या कप अफ टी नै भनौँ न। अब ठ्याक्क पानी देखेपछि पानीको सम्झना आयो। अब त्यस्तै हो सर, हजुरको म्याथ राम्रो छ भने सजिलै 25 प्लस, त्यो म्याथ राम्रो छ भने 25 प्लस आइहाल्छ क्या। किनकि यहाँ भएको जुन आइक्यू सेक्सन छ, साथीहरूले भन्नुहुन्छ, त्यसमा 10 क्लासकै म्याथ हुन्छ सर। 9-10 क्लासमा यदि म्याथ राम्ररी मान्छेले पढाएछ भने यहाँको एउटा क्वेसन नै मिस हुँदैन। अनि अभियसली सर, मिस हुने क्वेसनहरू हुन्छन् त्यहाँ। अब ठ्याक्क कुनै ट्रिक लाउने क्वेसन आइदियो अथवा गाउँघरतिर यसै बुझाइन्छ नि, त्यस्तो क्वेसन नि एउटा आएको थियो, त्यो मैले मिस गरेको थिएँ। योपालिको प्रशासनमा एउटा डब्बा बनाएर आएको थियो, त्यो मलाई थाहा नै भएन के हो के हो। बाहिर निस्किन्छु, एउटा साथीले भन्नुहुन्छ, ए यो त गाउँघरमा हामी खेल्थ्यौँ यार यो क्वेसन त। अनि उहाँलाई थाहा थियो, त्यो मलाई थाहा थिएन, मैले खेलेको थिएन त्यो क्वेसनसँग। अनि यदि म्याथ राम्रो छ भने it's good. GK नि राम्रो बनाउनु धेरै राम्रो तरिका छ सर। साइन्स एन्ड टेक्नोलोजी 6 मार्क्सको हो, पढ्यो भने 6मा 6 आउँछ क्या त्यो। अनि दिगो विकास जुन हाम्रो बुकहरू छन् मार्केटमा एभाइलेबल, त्यो पढ्यो भने त्यहाँ नि 6मा 6 आउँछ। धेरै कन्टेन्ट छैन है, These are धेरै कम कन्टेन्ट भएको हुन्। अन्तर्राष्ट्रिय सङ्घ संस्था, युएन, सार्क, आसियान, बिमस्टेक यिनीहरू नै पढ्ने हो। यो पनि पढ्यो भने 6मा 6 आइहाल्छ, 6 नआयो भने 4-5 आइहाल्छ। सो बेसिकली 18 मार्क्सको तयारी एकदम इजी छ। अनि बाँकी अब शासन र संविधान भन्ने एउटा सेक्सन छ, I don't know if I'm saying it correctly, एउटा सेक्सन छ, त्यहाँबाट 6 मार्क्स आउँछ। त्यो संविधान पढ्यो भने त्यसको धेरै कभर हुन्छ होइन। अब त्यो नि एउटा इजी भइहाल्यो। विश्वको भूगोल सानो छ, त्यहाँबाट नि क्वेसन आउँछ 3 मार्क्सको, त्यो नि सजिलै तयारी गर्न सकिन्छ। विश्वको इतिहास नै सानै छ।
Okay, let's do this. Let's go to other papers. But before we go into other papers, मलाई चाहिँ सोध्न मन लाग्यो, because तपाईँको आमा त हुनुहुन्छ, उसमा यो शिक्षक पेसामा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको रोल मोडल चाहिँ को थियो? Like, did you see anyone as a role model? Because I'm interested to know, with so less representation from the Muslim community, तपाईँलाई रोल मोडल भेटाउन गाह्रो भयो कि, or like how did you find that perfect person के जसलाई हेरेर चाहिँ म प्रभावित भएँ भन्ने खालको हुन्छ नि लोकसेवामा आउनको लागि, अथवा तयारी गर्ने बेलामा पनि त सोध्नु त पऱ्यो नि त, सर मलाई यस्तो गर्नु छ, के गरौँ, कसो गरौँ, कस्तो हुन्छ भनेर त्यो बुझ्नको लागि, प्लानिङ गर्नको लागि चाहिँ कोसँग सल्लाह गर्नुभयो तपाईँले?
हजुर हजुर सर। सर धेरै जसो सल्लाह मम्मीले दिनुभयो मलाई। मेरो mummy though she is not in civil service, उहाँले सरकारी सेवाको बारेमा धेरै थाहा छ, उहाँलाई थाहा थियो जिके आए के हुन्छ। अनि सुरुमा मैले जिके किताब पढेको मम्मीकै किताब पढायो, मम्मीकै किताब यहाँ काठमाडौँ लिएर आएको थियो, त्यही पढायो। सो धेरै जसो सल्लाह मलाई उहाँले दिनुभयो। अब कुरा रोल मोडलको आयो, मैले आफ्नो समुदायमा आफ्नो रोल मोडल पाइनँ। Like I didn't see anyone who I wanted to become like, होइन।
Okay. Like you mean in the civil service?
Yeah, in the civil service आफ्नो कम्युनिटीबाट।
Yeah.
तर लाइक भन्दै गर्दा मलाई एउटा नाम लिन मन लाग्यो। हाम्रो कलेजको प्रोफेसर हुनुहुन्थ्यो डक्टर मुकुल शुक्ला, उहाँ जस्तो म बन्न चाहन्थेँ।
Okay.
हाम्रो फाइनल इयरमा उहाँले फाइनाइट एलिमेन्ट्सको लेक्चर लिनुभएको थियो।
Okay.
अनि सिभिल सर्भिसमा तयारी गर्दै गर्दा मैले त धेरै लेट उहाँसँग भेट भयो उहाँको।
Yeah.
शुभाङ्ग सर हुनुहुन्थ्यो, शुभाङ्ग पराजुली, उहाँले देखेर उहाँ जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
Okay.
Obviously we can't become like him, उहाँको नलेज धेरै नै छ।
I mean, you will become like Ehsan Salahuddin.
Yes sir, I become like Ehsan Salahuddin. तर रोल मोडल भन्नुपर्दा यो मान्छे जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्ने मलाई दुईजना मान्छे मात्र हुनुहुन्छ। एउटा मेरो कलेजको प्रोफेसर, अर्को शुभाङ्ग सर। अब कलेजको प्रोफेसर जस्तो त मरिगयो नि भइन्न होइन, शुभाङ्ग सर जस्तो बन्ने प्रयास गरौँ, उहाँ जतिको काम गर्ने प्रयास गरौँ, उहाँ जतिको ज्ञान आर्जन गर्ने प्रयास गरौँ।
Yeah. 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 Great. It's very nice. I used to hear these things very rarely के पहिला, when we used to identify role models in our own service. जस्तै न्याय सेवामा चाहिँ हुन्थ्यो, हामीले हाम्रो बिग पर्सनालिटिजहरू जजेसहरूलाई हेर्थ्यौँ होइन, अनि जजेसहरूलाई, अब जजेसहरू त कर्मचारी त होइन, उहाँहरू त those are constitutional positions.
होइन सर,
अनि म यङ हुँदाखेरि चाहिँ we used to see them के, अनि ओहो कस्तो राम्रो पर्सनालिटी, यस्तै व्यक्तित्व आफूमा कसरी विकास गर्ने होला भनेर सोचिन्थ्यो कि।
हजुर सर,
म एउटा नाम लिन चाहन्छु, प्रकाश ओस्ती, स्वर्गीय प्रकाश ओस्ती।
हजुर
मैले उहाँको किताबहरू पढेँ होइन, मैले उहाँसँग कहिले भेटेर गफ गर्ने मौका पाएको छैन, तर he was a judge at one point in the Supreme Court of Nepal. अनि उहाँको पुस्तकहरू पढ्दाखेरि चाहिँ ओहो कसरी एउटा व्यक्तिले यति धेरै ज्ञान आर्जन गर्न सकेको होला जस्तो लाग्थ्यो कि। अब न्यायको क्षेत्रमा त हामीले यसरी न्यायाधीशहरूबाट एउटा रोल मोडल डिराइभ गर्थ्यौँ होइन। अनि मैले अरू साथीहरूसँग सोद्धा त्यस्तो रोल मोडलहरूको बारेमा पहिला खासै डिस्कस हुँदो रहेन रहेछ कि।
हजुर सर,
अहिले I find it very interesting when you said Subhanga, who is a very dear friend of mine.
yes sir,
अनि यसरी रोल मोडल चाहिँ हामीले सर्भिसभित्र पनि पाउँदाखेरि चाहिँ I really like this factor, because civil सर्भिसमा हामीले काम गर्दाखेरि त हामी एउटा कुना कन्दरामा बसेर काम गरेर आउँछ। हामीलाई कुना कन्दरा एज इन लाइक not एकदम कुनामा भन्न खोजेको होइन कि हामी बिहाइन्ड the scene हुन्छ नि त। Our name is never in the front. It's always the government of Nepal or it's always हाम्रो अफिसको नाममा डिसिजन भइरहेको हुन्छ नि त होइन।
yes sir,
And no one really knows कसले गर्यो, who was the officer or was the under secretary, joint secretary behind this particular thing भनेर।
अनि त्यस्तो हुँदाखेरि पनि when we have started, अहिले चाहिँ recently we have started identifying particular officers के उहाँहरूले गरेको योगदान, लाइक दुःख कष्ट, होइन? I think it's a great start because this will also give a different idea, different introduction, different background of the civil service to people who are trying to enter and people who are trying to even learn about this service. And do you agree with that?
Yes, sir. Obviously, sir.
Yeah, होइन, त्यही क्रममा चाहिँ was this role model thing is really nice. Thank you for mentioning their names also.
Yeah.
Ehsan, actually तपाईँले एकदमै डिफ्रेन्टली इन्साइट प्रोभाइड गर्नुभयो यो फर्स्ट पेपर प्रिपरेसनको बारेमा। हुन त हामीले धेरै छलफल त गरिसकेका छौँ सेकेन्ड थर्ड पेपरहरूको बारेमा पनि, होइन? But I really want to know your experience of preparing for the other papers, including MOFA specific papers. कसरी गर्नुभयो तपाईँले तयारी?
Yes sir. So let's go back to 2080, जहाँ मेरो फर्स्ट एटेम्प्टमा म फेल भएँ। एक्जाम दिँदै मैले थाहा पाइसकेको थिएँ मैले बिगारिसकेँ, अब बिग्रिन्छ, किनकि एउटा कोअपरेटिभ गभर्नेन्स भन्ने आएको थियो, डिफाइन कोअपरेटिभ गभर्नेन्स। त्यहाँ मैले सहकारीको शासन लेखिदिएर आएको थिएँ कि एक्जाममा, होइन? त्यो त्यहाँ मैले आइसिएको सातवटा प्रिन्सिपल्स मेन्सन गरिदिएको थिएँ।
कोअपरेटिभ गभर्नेन्समा तपाईँले सहकारी
सहकारीको शासन, होइन, शासनमा सहकारीलाई सामेल गर्ने भनेर। अनि त्यो मैले एक्जाम बिगारिसकेँ भनेर बाहिर आएर साथीहरूसँग कुरा गर्दा ए यो त अर्कै लेख्नुपर्ने रहेछ भनेर ला। सो मैले बिगारिसकेको थिएँ फर्स्ट एटेम्प्टमा। सो त्यहाँबाट चाहिँ धेरै सिकियो सर, आफ्नो फेलियरबाट भनौँ न, फर्स्ट एटेम्प्टको फेलियरबाट। अनि त्यसपछि मेरो दुई तिनवटा टेक अवे थियो, मलाई जतिभन्दा जति सक्छु त्यति मक टेस्ट दिनु छ। अनि मलाई लेखाइ चाहिँ टाइममा पुर्याउँछ, किनकि 10वटा क्वेसन हुन्छ, 180 मिनट छ, 18 मिनट पर क्वेसन। अनि लाइक फर्स्ट एटेम्प्टमा मैले एक्जाम दिएँ, सेकेन्ड पेपरमा 1 घन्टा भ्याइसकेको थिएँ, मेरो अढाईवटा क्वेसन भ्याएको छ, तिनवटा नै क्वेसन भ्याएको थिएन। So which was very late. 54 मिनटमा तिनवटा भ्याउनु पर्ने, तर त्यो हुन सकेन। सो त्यहाँबाट मैले यो कुरा सिकेको थिएँ। अनि अरू मेरो अक्षर पनि धेरै फोहोर थियो, अलिकति भयो भने इम्प्रुभ गर्छु भनेर सोचेको। अब अनुहार र अक्षर यस्तो लाग्छ सर, इम्प्रुभ हुँदैन, लिएर जन्मियो अब त्यही हो, होइन? अब अनुहार जस्तो छ त्यस्तै हुन्छ, अक्षर नि मलाई त्यस्तै लाग्छ सर मेरो चाहिँ, जति खोजे नि सुन्दर हुँदैन।
What do you mean? Oh, you're a handsome guy.
No, I'm not talking about my face.
Okay.
I'm talking about मेरो अक्षर, my handwriting. So अनि त्यही हो, एउटा त्यो त च्यालेन्ज थियो, अक्षर इम्प्रुभ गर्न सकिनँ, अर्को दुइटा पक्षमा काम गरौँ। अनि सर सुरुदेखि नै म ईद सकाएर आएँ, ईद त्यो बेला चैतको लास्ट लास्टमा थियो। अनि म सोचेर आएँ योपालि त जसरी नै सेवामा छिर्नु छ। अनि वैशाख 2 गते, वैशाख 1 गते अलि पार्टी गरियो साथीहरूसँग। अनि 2 गतेदेखि म लागि परेँ। अनि त्यही दिनदेखि सर म पढ्न थालेँ। अनि I find it hard to believe, तर एक महिनाभित्रमा मेरो सेकेन्ड पेपर भ्याएको थियो। Because मलाई मसँग ब्याकग्राउन्ड थियो, कसरी पढ्नु छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो, के पढ्नु छ भन्ने कुरा थाहा थियो, मलाई मात्र मेहनत गर्नु थियो। सो एक महिनाभित्रमा मैले सेकेन्ड पेपर भ्याएँ। अनि झ्याप्प आएँ। अनि नाइसमा जेठ 5 या 10 गतेतिर मक टेस्ट थियो।
Oh, you studied at NICE.
Yes sir, I did.
Okay.
अनि यहाँ आएर मैले एउटा त्यो मक टेस्ट दिएँ, मेरो आठवटा क्वेसन गरेको थिएँ, 8 चौका 32 मार्क्स मैले पाएको थिएँ। 10वटा मैले गरेको थिइनँ, मलाई मन लागेन दुईवटा, मन लागेन भन्दा नि 15th प्लानको क्वेसन थियो त्यो बेला। अनि मलाई थाहा थियो 16th plan आउनेवाला छ, अनि 15th plan किन पढेर बस्नु जस्तो भयो। अनि एउटा अर्को त्यस्तो क्वेसन थियो जुन अब आउनेवाला थियो, त्यही भएर त्यो दुइटा क्वेसन छोडियो। अनि सर सेकेन्ड पेपर चाहिँ मेरो एकदम क्विक भयो। क्विक भयो भन्दा नि I used to study newspapers daily, होइन? न्युज पेपर पढेर त्यसको ओपिनियन पिसेस पढेर, होइन, अनि त्यो आफ्नो नोट हुन्छ नि किताबमा चाहिँ मैले त्यस्तो पर्टिकुलरली हातले लेखेर नोट चाहिँ बनाइनँ। मैले गुगल डकुमेन्टमा नोट बनाएको, गुगल डक्समा नोट बनाएँ, त्यसमै मैले लेख्थेँ भने भोइस टाइपिङ गर्थेँ, एकदम राम्रो रहेछ त्यो गुगल डक्समा भोइस टाइपिङ। अनि बोलेरै मैले नोट्स बनाएको।
ए, सो तपाईँले त अङ्ग्रेजीमै दिनुभयो एक्जाम, नेपालीमा त टाइपिङ हुँदैन है?
होइन सर, नेपाल हुन्छ, नेपालीमा नि भोइस टाइपिङ हुन्छ सर, आजभोलि हुन्छ।
Okay, great, okay, please continue.
So Google डक्समा मैले आफ्नो नोट्स बनाएको थिएँ, त्यही मैले अब जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युज पेपरबाट कुरा हुन्छ नि, त्यो टिपेर मैले त्यहाँ राख्थेँ। सो काठमाडौँ पोस्ट मैले पढ्थेँ, मैले ठिक लाग्थ्यो, त्यसको लेखाइ नै धेरै राम्रो लाग्थ्यो मलाई। अनि थर्ड पेपरमा सर अब त्यो बेला इकोनोमिक सर्वे नि आएको थिएन, पब्लिस भएको थिएन जब मैले सुरु गरेको थिएँ। अनि त्यही भएर त्यो पार्ट मैले स्किप गरेँ। अनि नयाँ नयाँ डाटा आउँछ नि, त्यो पछि पढौँला भनेर मैले पढेँ। अनि बिस्तारै बिस्तारै गरेँ मैले थर्ड पेपर पनि मजाले भन्दा पनि third paper took a little bit time, like जति एक महिना मैले सेकेन्ड पेपर भ्याएँ नि, त्यतिमा मैले थर्ड पेपर भ्याउन सकिनँ। थर्ड पेपर बिचमा गर्मी पनि धेरै थियो सर, असारतिर काठमाडौँमा पनि आजभोलि गर्मी हुने रहेछ धेरै। अनि बिचमा मैले भ्याइनँ, बिचमा घर नै गएँ म, बकरिद थियो हाम्रो।
अनि त्यही भएर फर्केर आएँ म। साउनको स्टार्टिङसम्म मैले थर्ड पेपर यसो लेख्ने हिसाबले भनौँ न, 10वटै क्वेसन मजाले लेख्न सक्छु, मजाले होइन लेख्न सक्छु भन्ने हिसाबले म मेरो थर्ड पेपर भइसकेको थियो। अनि सर मेरो मोफा त्यो बेला was not in my scheme of things. मैले प्रशासन नै पढेको हो सर त्यो बेला। अनि साउनको स्टार्टिङदेखि मैले प्रशासन पढ्न थालेँ। प्रशासन पढ्न एक्चुली गाह्रो थियो, गाह्रो थियो किनकि मेरो ब्याकग्राउन्ड त्यस्तो थियो होइन। मलाई अकाउन्टिङ के हो थाहा छैन। Even if you ask me today double entry accounting सिस्टमको फिचर भन्नु, चारवटा भन्दा बढी म भन्नै सक्दिनँ, चार पाँचवटा भन्दा बढी। अरू एकाउन्ट पढेको साथीहरूले मजाले भन्नुहुन्छ। अनि त्यो चाहिँ मेरो समस्या थियो सर, प्रशासनको तयारी गर्दा मैले त्यो समस्या फेस गरेको थिएँ। तर साथीहरूसँग बोलेर, म्यानेजमेन्ट पढेको साथीहरूसँग एडभाइस लिएर त्यो समस्याले ओभरकम गरियो। अनि प्रशासनको फोर्थ इयर पढ्न चाहिँ समय लाग्यो सर, गाह्रो भन्दा नि ठुलो छ त्यो, ठुलो छ।
है।
असोजसम्म गयो मेरो, दसैँसम्म मजाले मेरो गएको थियो फोर्थ पेपर। अनि त्यसपछि चाहिँ आएर मैले मजाले मक टेस्टहरू दिन थालेँ। अनि असोजमा एउटा न्युज आएको थियो, पार्लियामेन्ट के भन्छ मिनिस्ट्री अफ फरेन अफेयर्सको एक्सपेन्सनको, असोज 2 गते यो हाम्रो त्यो बेलाको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको के एउटा न्युज मैले देखेको थिएँ। अनि थाहा पाइसकेको थिएँ कि योपालि मोफामा धेरै सिट खुल्नेवाला छ भनेर। अनि त्यो बेला मङ्सिर 6 गते असोजमै म असोज कि कार्तिकमा म क्लास गर्छु भनेर आएको थिएँ। अनि एउटा साथी छ, उसले देख्ने बित्तिकै भन्यो के भन्छ मोफामा बढी सिट खुल्छ भनेर कुद्दै क्लास गर्न आयो कि क्या हो भनेर एउटा साथीले मलाई भन्यो। Which is true, धेरै सिट खुल्छ, अब हामीले छिर्न सकिन्छ जस्तो लाग्यो धेरै, किनकि सुरुमा सर दुईवटा खुल्थ्यो, तिनवटा खुल्थ्यो। अनेस्टली सर मोटिभेसन थिएन दुईवटा सिटको, एउटा त जबलेस बसेको छौँ होइन, एउटा जागिर पाउनुपर्ने एउटा अर्कै प्रेसर छ दिमागमा। अभियसली मलाई फाइनेन्सियल हार्डसिप्स थिएन, तैपनि अब जवान भइयो, घरमै डिपेन्डेन्ट छु जस्तो लाग्थ्यो मलाई त्यो बेला। अनि त्यही भएर जागिर पाउनु थियो सुरुमा, जागिर भने अधिकृतै हुनु थियो मलाई, नासु भरिनँ मैले, किनकि सर जति मेहनत अधिकृतमा लाग्छ नि सिमिलर अमाउन्ट अफ मेहनत नासुमा नि लाग्छ। अनि यदि मेहनत गरेर अधिकृतै भन्छ भने नासु किन हुनु जस्तो लाग्थ्यो मलाई। अनि not saying anything to people who तयारी जो नासु तयारी गर्नुहुन्छ, तर मेरो चाहिँ धारणा त्यो थियो।
Plus you had already cleared a bachelor's होइन?
यस यस, ब्याचलर्स मेरो क्लियर थियो। अनि त्यही भएर अब प्रशासनको सुरुमा तयारी थियो सर। अनि प्रदेशहरू सुरुमै मैले योजना बनाएको थिएँ, मसँग पुरै लिस्टै थियो कुन प्रदेशको भ्याकेन्सी कुन दिन आउँछ भनेर, मसँग पुरै लिस्टै थियो कि। त्यही भएर मेरो सिम्बल नम्बर हेर्नुहुन्छ नि सबै प्रदेशमा सुरुमै थियो। फर इक्जाम्पल कोशीमा मेरो सिम्बल नम्बर 15 थियो होइन, I still remember. गण्डकीमा मेरो सिम्बल नम्बर 73 थियो, बागमतीमा मेरो सिम्बल नम्बर 78 थियो। जुन दिन भ्याकेन्सी आउँथ्यो कि त त्यो दिन कि त नेक्स्ट दिन मैले भरिहाल्थेँ भ्याकेन्सी होइन। I was very very excited to get into service भनौँ न। अनि प्रदेशहरूको भरियो सर। मैले थाहा थियो गण्डकीको धेरै छिटो रिजल्ट हुन्छ। अनि एक्चुअली सङ्घीयताको सबभन्दा राम्रो फाइदा गण्डकीले उठाएको छ जस्तो लाग्छ सर मलाई।
किन?
कर्मचारी सेलेक्सनमा चाहिँ त्यहाँको लोकसेवा आयोग एकदम एक्टिभ छ। अनि मलाई थाहा थियो एकदम छिटै हुन्छ त्यहाँको एक्जाम, छिटै हुन्छ त्यहाँको रिजल्ट। अनि गण्डकीमा मैले भरेको थिएँ, सबमा भरेको थिएँ भनौँ न, Gandaki, Bagmati, Koshi.
Were you ready to move to Gandaki Pradesh from?
Actually I work there sir.
हो र? ओके,
म मनाङमा प्रशासकीय अधिकृत भएर काम गरेँ 7 महिना।
रियली?
Yes sir,
भन्नाले तपाईँ यता परराष्ट्रमा प्रवेश गर्नुभन्दा पहिला
पहिला यस सर, म मनाङमै काम गर्थेँ।
भनेको यो प्रदेश लोकसेवा अन्तर्गत?
हजुर, प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएर।
Okay, why didn't you say that in your introduction part? So तपाईँले चाहिँ उतापट्टि पनि प्रवेश गरिसक्नु भएको थियो हो?
Yes sir, yes sir,
Okay, can you tell us a little bit more about it?
yes sir. So गण्डकीको exam, written exam around फागुनमा थियो। मलाई थाहा थियो 2 महिनाभित्रमा यसको रिजल्ट आउँछ। चैतको ठ्याक्क लास्ट दिन रिजल्ट आयो गण्डकीको लिखितको रिजल्ट, त्यहाँ मेरो नाम थियो। अब अनि नेक्स्ट दिन अथवा त्यसको नेक्स्ट दिन सायद फर्स्ट पेपर थियो हाम्रो, चैत 31 गते हाम्रो फर्स्ट पेपर थियो। If I'm right, म गलत नै हुनसक्छु, तर त्यस्तै कि त चैतको लास्टमा थियो कि त वैशाखको सुरुमा थियो।
Yeah.
अनि त्यो नाम आएको थियो। अनि एउटा दाइले भन्नुभएको थियो, हिज अल्सो लामिछाने, उहाँले भन्नुभएको थियो हेर भाइ नाम आयो नाम आयो भनेर उता पेपर बिगार्ने होइन, मजाले जाऊ राम्ररी देऊ भनेर भन्नुभएको थियो दाइले। अनि ठिक छ, त्यो नाम आयो आफ्नो ठाउँमा छ, फर्स्ट पेपर मैले दिएँ। अनि त्यसपछि म इन्टरभ्यूको तयारीमा जुटेँ सर। मलाई नेपाली टाइपिङ केही आउन्न थियो, अनि रोमनाइज फन्ट इन्स्टल गरेँ आफ्नोमा, अनि अलिअलि टाइपिङको प्र्याक्टिस गरेँ। इङ्ग्लिस चाहिँ मेरो राम्रो थियो typing, so I didn't have to do, किनकि हाम्रो सर यता सेलेक्सनको बेलामा it plays a big role. जुन कम्प्युटर टेस्ट हुन्छ नि, स्किल टेस्ट 10 मार्क्सको हुन्छ, त्यहाँ ल्याउने मान्छे 10मा 10 ल्याउँछ।
अनि त्यही भएर अब बढी नै ल्याउँ ल भनेर, हुन त 10 दिनको मात्र टाइम थियो सर। मेरो इन्टरभ्यू ठ्याक्क, if I remember the date, skill test मेरो 12 को थियो, इन्टरभ्यू मेरो 13 को थियो। If I remember, I may be wrong, तर यतैतिर थियो। अनि 10 दिन जति मैले टाइम पाएको थिएँ। अनि मजाले प्र्याक्टिस गरियो। हुन त एक्जाममा I screwed up because जुन वर्डको फाइल हुन्छ, त्यो मेरो डकुमेन्ट नै लस्ट भएको थियो। त्यही भएर मेरो त्यो 2 मार्क्स त्यहाँबाट माइनसै भइसकेको थियो। मलाई थाहा थियो, अब म पुरै
What do you mean? तपाईँले एक्जाममा दिएको?
एक्जाममा दिएको सर।
वर्डको फाइल लस्ट भयो?
लस्ट भयो because it was Word 2016, जुनमा म युज टु थिइनँ। अनि खोइ किन डरले होला कि क्या हो, Control C Control V Control C Control V कि कन्ट्रोल एस धेरै थिएँ, कन्ट्रोल एस धेरै थिच्या हो सर मैले, कन्ट्रोल एस धेरै थिच्या हो। अनि प्रिभियसली कपिड एउटा मसँग डकुमेन्ट फाइल थियो, अनि त्यसलाई मैले गएर विन्डोजवाला फाइलमा कन्ट्रोल भी हानेँ। अनि उसले के भन्यो, "Do you want to retain the last copied file?" भनेर। अनि मैले त्यसलाई नो गरिदिएँ। अनि यता हेर्छु त मेरो वर्डको फाइल उडिसकेको छ। सो मेरो 2 मार्क्स झ्याप्प त्यहाँबाट गएको थियो, होइन? सो त्यहाँबाट I was lucky, मुस्लिम कोटामा मेरो त्यहाँ मुस्लिम कोटा छ सर गण्डकीमा, त्यहाँ म मुस्लिम कोटाबाट सिफारिस भएँ। अन्त पछि मार्क्स हेर्दा त it was less than 1 marks, like less than 1 मार्क्सको difference थियो मेरोमा र खुल्लामा, तर what ever, म त्यहाँ कोटामा सिफारिस भएँ। अनि त्यहाँबाट इन्टरभ्यू वाज भेरी गुड, यति गुड कि त्यहाँ इन्टरभ्यू लिने हाम्रो इन्टरभ्युवरहरू हुनुहुन्थ्यो। हुन त उहाँहरूले मलाई मोटिभेट गर्नुको लागि नि भन्नुभयो होला, तपाईँको धेरै राम्रो गइरहेछ, यस्तै गरिराख्नु भनेर दुई तिनजनाले मलाई भन्नुभएको थियो। There were five people interviewing. So interview राम्रो भएको छ भन्ने मैले थाहा पाइसकेको थिएँ। हुन त इन्टरभ्यूको धेरै मार्क्स हुँदैन, त्यो सबलाई थाहा नै छ। अनि उता मेरो रिजल्ट 22 गते आयो, वैशाख 22 गते। वैशाख 26 गते पोखरा जानुपर्ने थियो अपोइन्टमेन्ट लिन। अनि त्यहाँ गइयो, अपोइन्टमेन्ट लिइयो। 28 गते गएर म मनाङ निस्याङ गाउँपालिकामा हाजिर भएँ, प्रशासकीय अधिकृतको रूपमा त्यहाँ काम गर्न थालेँ।
कति समय काम गर्नुभयो?
त्यहाँ वैशाख 28 गते हाजिर भएको, यता मङ्सिर 19 गते कि 20 गते, मङ्सिर 21 गते रिजल्ट आएको थियो सायद। अनि मङ्सिर 23 गते हामीले यहाँ मन्त्रालयमा नियुक्ति बुझ्नुपर्ने थियो। म गलत नै हुनसक्छ सर, फेरि 20 गते नै आएको हुनसक्छ, म बिर्सिरहेको छु। अनि यति महिना, 7 महिना जति भनौँ न, 7 महिना मजाले त्यहाँ काम गरियो। अनि त्यही हो सर। अब एक्चुली मनाङ गएर मेरो पढाइ बिग्रिया हो। तर मनाङमै मैले परराष्ट्रको सब पेपर पढेँ। परराष्ट्रको जुन एक्स्ट्रा पेपर 2 छ, एक्स्ट्रा पेपर 1 छ, त्यो मैले मनाङमै पढायो। मनाङमा अब त्यहाँ हुन त अब म घुम्न तिलिचो नि गएँ, हाम्रै पालिकामा तिलिचो ताल थियो। अब यहाँ आएर नि तिलिचो घुम्न गएन भने आफ्नै बिल्ला हुन्छ, होइन? अनि त्यही भएर तिलिचो ताल नै घुम्न गइयो। तर पढेँ सर मैले। अनि जुन डेट सर्यो नि सुरुमा, it was scheduled to happen around असार, होइन? त्यो सरेर साउनमा गयो। त्यसले मलाई एकदम धेरै बेनिफिट भयो सर, पढ्ने समय पाएँ मैले, होइन? अनि मोफामा जाने मोटिभेसन एउटा मेरो अर्को साथी पनि हुनुहुन्छ, उहाँले दिनुभएको हो मलाई। म ठ्याक्क उता लाइब्रेरी छ एउटा सानो ठाउँमा, म उतै बस्छु, म त्यहाँ पढ्न जान्थेँ। अनि त्यहाँ उहाँ भेट्नुभयो मलाई। अनि भन्नुभयो, "एहसान, म तिम्रो ठाउँमा भएको भए, तिमी अलरेडी प्रशासकीय अधिकृत छौ, परराष्ट्रको तयारी गर भन्नुभयो। म तिम्रो ठाउँमा भएको भए, तिमी जतिको योग्य भएको भए म ढुक्क परराष्ट्र पढ्थेँ भनेर भन्नुभयो उहाँले। अनि ठिक छ, मेरो नि दिमागमा थियो परराष्ट्र पढौँ पढौँ, किनकि फर्म त मैले भरेकै थिएँ, पढौँ पढौँ जस्तो लाग्यो। अनि अराउन्ड वैशाख महिनाको 20-21 गतेतिर रिजल्ट आएको थिएन त्यो बेला, is all I remember. Gandaki प्रदेशको रिजल्ट आएको थिएन त्यो बेला। मलाई लागिरहेको थियो मेरो भइहाल्छ, एउटा गट फिलिङ पनि थियो। अनि त्यो दिन मैले नोट्स प्रिन्ट गरेँ, लाइक हाम्रो टिचरहरूको नोट, प्रतीक सरको नोट मैले प्रिन्ट गरेँ। अनि म पढ्न थालेँ। अनि सुरुमा युएन, अब काठमाडौँ हुँदै युएनहरू मैले पढिसकेको थिएँ, युएन, आसियान, बिमस्टेक अलिअलि थाहा नै थियो यिनीहरूको बारेमा। अनि उता मनाङमा सिफारिस भएपछि मनाङमा गइयो, मनाङमा बसेर पढ्न थालियो। अनि जेठको 10 गते हाम्रो फर्स्ट पेपर थियो। फर्स्ट पेपर त मैले पढिनँ सर योपालि, अनेस्टली स्पिकिङ, न प्रशासनको लागि न परराष्ट्रको लागि फर्स्ट पेपर मैले पढ्दै पढिनँ, because I was confident even on my bad day I can pass this exam भनेर, किनकि मेरो फर्स्ट एटेम्प्टको तयारी थियो मसँग। यतिको
80 सालमा तपाईँले एक्जाम दिइसक्नु भएको थियो?
त्यहाँ मैले दिएको थिएँ। अनि अननोइङली पनि मेरो लेभल अप भएकै थियो सर, किनकि I was efficient, like more efficient this time चाहिँ। अनि त्यो टाइम पनि मैले रिटनको तयारीमा युटिलाइज गरेँ। अनि त्यसपछि बिचमा अब घुम्न फिर्न नि गइयो जेठको एन्डतिर। अनि त्यसपछि एक्जाम सर्यो, किनकि त्यहाँ गएको बेला मलाई ब्याड ट्रिप भइरहेको थियो सर, किन यहाँ आएँ यार, अब मेरो नाम निस्किएन भने म यो ट्रिपलाई नै दोष दिन्छु भनेर मेरो दिमागमा यो कुरा चलिरहेको थियो। लकली नाम आयो, त्यो अब त्यो एउटा राम्रो मेमोरी बनेर भयो, होइन?
I mean, मलाई थोरै तपाईँको यो प्रदेशमा काम गर्नुभयो नि, त्यसको एक्सपिरियन्स पनि सुन्न मन लाग्यो। हामी धेरै पदको कुरा गर्छौँ, होइन, सेवाको कुरा गर्छौँ, but we talk very less about the work, होइन, and the kind of work we can do in some services, होइन त? तपाईँको काम गराइको अनुभव चाहिँ कस्तो थियो? लाइक कस्तो कस्तो प्रकृतिको काम गर्न पाइन्थ्यो त्यहाँ, होइन? हामी त अपर्च्युनिटिज पनि त हेर्नु पऱ्यो नि त आफ्नो ग्रोथको लागि प्लस आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि। कस्तो अपर्च्युनिटिजहरू थियो काम गर्ने त्यहाँ?
यस सर, सो पहिलो दिनै सिफारिस भएको थियो। त्यो दिन हामीले गएर मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँसँग घर गन्यौँ। 26वटा थियो हाम्रो वडामा घर, 4 नम्बर वडा थियो। अनि त्यहाँ काम गर्दै गर्दा मैले सूचना अधिकारीको पद पाएको थिएँ। अनि त्यही सूचना सम्प्रेषणको काम पनि रेगुलरली गरियो। रेगुलरली फोन आउँथ्यो, के भन्छ, प्राइमरली फोन आउँथ्यो त्यहाँ पुग्ने कसरी भनेर, होइन, साथीहरूले फोन गर्नुहुन्थ्यो। अनि यता प्रदेशको कार्यालयहरूबाट नि फोन आउँथ्यो। अनि मान्छेहरू पनि त्यहाँ आउनुहुन्थ्यो कुनै के के कुरा सोध्नको लागि, उहाँहरूलाई इन्फर्मेसन दिइन्थ्यो। अनि त्यस्तो थियो sir. It was not a very hard job, त्यस्तो धेरै नै ओभरलोड भन्ने त थिएन, because population नै त्यहाँको कम थियो, मान्छे नै धेरै कम हुनुहुन्छ।
Mostly people live in Kathmandu.
Mostly people live in Kathmandu. त्यहाँ त्यस्तो धेरै काम थिएन। अब तर त्यहाँ बस्न अलिकति गाह्रो थियो, अलिकति गाह्रो किनकि म तराईमा जन्मे मान्छे हो सर। तराईमा जन्मे मान्छे हो। सुरुमा जाँदा त मेरो हजुरबाले भन्नुभएको थियो, राम्रै जा है नाति, लेक लाग्ला तँलाई। अब लेक लाग्नु मलाई थाहा नै थिएन। मैले सर्च गरेँ, एल्टिच्युड सिकनेस रहेछ। लेक त लकिली इनफ मलाई लागेन कहिले। तर म जाँदाखेरि चाहिँ पकेटमा लसुन बोकेर गएको थिएँ, किनकि लसुनले अलि घटाउँछ। लसुन र सातु बोकेर गएको थिएँ। हुन त त्यसो काम कहिले लागेन मलाई, तर एउटा प्रिपरेसनको लागि म लिएर गएको थिएँ। सो बस्न कठिन चाहिँ त्यो मामलामा थियो सर मलाई। अब हुन त अलिअलि एक दुई दिन, एक दुई हप्तामा अडप्ट भयो त्यो, त्यस्तो कुरा भएन। अनि म गर्मीको मौसममा गएको थिएँ सर। गर्मीको मौसममा नि पोजिटिभ नै टेम्परेचर हुन्छ। अहिले मनाङको टेम्परेचर हेऱ्यो भने सधैँ नेगेटिभ नै हुन्छ, दिनमा नै घाम लागिरहेको हुन्छ, नेगेटिभ हुन्छ टेम्परेचर त्यहाँ। सब पानी जमिसकेका हुन्छन् अहिले। अनि फ्लोइङ वाटर मात्र हुन्छ। मर्स्याङ्दी नदीको तिरैतिर गइन्छ, मर्स्याङ्दी नदी छ त्यहाँ, त्यहाँ त्यो चलिरहेको हुन्छ। अनि एउटा तिनधारा भन्ने छ, त्यहाँ पानी हुन्छ, बाँकी सब बरफ हुन्छ। सो अहिले त गाह्रो छ त्यहाँको बसाइ, त्यो बेला अलिकति सजिलो थियो, किनकि एउटा स्वेट सर्टमा धान्थ्यो दिनभरि, राति त सुत्नको लागि अवश्य टोपी त लाउनै पर्थ्यो। अनि सर यस्तै थियो सर काम त्यहाँको, त्यस्तो गाह्रो थियो।
तपाईँलाई क्वार्टर थियो कि तपाईँले रेन्ट गर्नु परेको थियो, कस्तो थियो त्यहाँ?
यसमा नि इन्ट्रेस्टिङ छ सर, हामी गएपछि त्यहाँ बस्नको लागि इन्भाइरोमेन्ट राम्रो बनाइयो, जस्तो कि अलरेडी त्यहाँ कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि क्वार्टर थियो। अनि हामी गयौँ सुरुमा, अब सुरुमै के भन्छ, सुरुमा त होटेलमा 2-3 दिन बस्यो, त्यसपछि नजिकै एउटा होटेलमा कुरा गरियो, त्यसको रेन्ट 2000 हामीले तिर्नुपर्ने थियो। त्यो बेला हामीले क्वार्टर ठ्याक्क पाएको थिएन।
भनेको यो दिनको?
होइन, महिनाको 2000।
महिनाको 2000।
महिनाको 2000 तिर्नुपर्ने थियो। अनि खानाको छाकको 200मा हामीले अग्रिमेन्ट गरेको थियौँ। त्यो कसरी नेगोसिएट गरेर गरियो, 600 भन्थ्यो छाकको, 200 कसरी झार्यो त्यो हामीलाई पनि थाहा छ। अनि धेरै गरेर अनि त्यो फुडमा almost 12,000 or more than that खर्च हुन्थ्यो। अनि एकोमोडेसनमा 2000 सुरुको 2 महिना हामीलाई भयो। अनि त्यसपछि जुन जब आर्थिक वर्ष सक्यो नि, अनि जुन नयाँ 82-83को आर्थिक वर्ष सुरु भयो, त्यो बेला मैले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूसँग यो प्रपोजल राखेँ कि अब नयाँ नयाँ कर्मचारीहरू पनि आउने कुरा थियो कि हामी जुन घरमा बसिरहेको छौँ त्यहीसँग पालिकासँग सम्झौता गरौँ, होइन, सो that अब त्यहाँ पनि अब साथीहरूले फ्रीमा बस्न पाउन्, एउटा क्वार्टर जस्तै हुन्छ भनेर त्यो सम्झौता गरेँ, त्यो नि भयो। अनि साथीहरूसँग मिलेर त्यहाँ मेस नि खोलियो, अब होटेलमा खानु परेन, मेस खोलेपछि अब महिनाको खर्च हाम्रो 6 बढी भयो 7 बढी भयो, धेरै नै बढी भयो 8,000 आउँथ्यो एकजनाको, which is not very much. महिनाको 8,000 खानामा गएको त्यो धेरै होइन। अनि सुरुमा त हामीले धेरै तिर्यौँ सर, म थिएँ, मेरो एउटा साथी हुनुहुन्थ्यो प्रशासकीय अधिकृत भएर दुईजना गएको थियो, हामीले धेरै नै तिर्यौँ। सुरुमा त धेरै खर्च भयो हाम्रो, तर पछि आउने जो साथीहरू हुनुहुन्थ्यो, वडा सचिव बनेर धेरै साथीहरू आउनुभयो, उहाँहरूलाई चाहिँ अलि सहज भयो हाम्रो कारणले। हामी गएर त्यहाँ अब मिलाइयो धेरै कुराहरू। अनि त्यसपछि चाहिँ अलिकति पछि चाहिँ नयाँ आर्थिक वर्ष सुरु भएदेखि चाहिँ सहज भएको थियो। सुरुमा त अलिकति फाइनेन्सियली अलिक गाह्रो भएको थियो त्यहाँ, फाइनेन्सियल बर्डन अलिक बढी थियो।
I mean, from work, from getting, you know, from growing up in Tarai to having your first civil service experience in the Himalayan part of Nepal, होइन, त्यसपछि अहिले डिप्लोमेटको रूपमा चाहिँ तपाईँले करियर सुरु गर्दै हुनुहुन्छ।
हजुर sir.
It's I don't know what to say, but it's like a roller coaster ride, होइन?
Yes sir.
तलबाट माथि, फेरि माथिबाट अहिले यतातिर पुग्दै हुनुहुन्छ, होइन? फेरि त्यहाँबाट तपाईँको विदेशतिर पोस्टिङ होला।
Yes sir.
Incredible journey. Do you remember anything like as a important lesson जसले चाहिँ तपाईँलाई यो अहिले जुन तपाईँ काम गर्दै हुनुहुन्छ, you're in the consular department, होइन?
Yes sir.
त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि केही सिकाइ भोगाइहरूले तपाईँलाई सहयोग गरेको छ त्यति बेलाको?
यस सर, स्थानीय तहको कामले मलाई धेरै नै सहयोग गरेको छ, because स्थानीय तहमा आफू पनि काम गरियो, त्यहाँको कस्तो पत्रहरू आउँछन् आफूलाई थाहा थियो, त्यहाँको वडाध्यक्षहरू कस्तो हुनुहुन्थ्यो त्यो पनि कुरा थाहा थियो। अनि it's like similar, नेपालभरि त्यस्तै छ, होइन? अनि त्यो एक्सपिरियन्सले गर्दा नै म अहिले कन्सुलरमा पोस्टेड हो सर। अनि यहाँ आएर हाम्रो डिजी म्याम समक्ष नि मैले कुराहरू राखेँ, त्यही भएर उहाँले मलाई एटेस्टेसनमा अहिले बसाउनु भएको छ, because I am aware कस्तो कस्तो किसिमको डकुमेन्ट हुन्छन्, होइन? अब स्थानीय तहमा आफू काम गरिएको छ, फेक डकुमेन्ट सजिलै समात्न सकिन्छ, होइन? सो त्यो एक्सपिरियन्सले त अभियसली मलाई हेल्प गर्यो सर।
है, डेफिनेटली। सो इन्ट्रेस्टिङ। यो हामीले हरेक जुनसुकै अनुभव, एक्सपिरियन्सेसहरू, they definitely count in future. कतै न कतै केही न केही त्यसको युज त आइ नै हाल्छ। मलाई अझै अझै मलाई इन्ट्रेस्टिङ लागेको अनि अझै तपाईँलाई मलाई कोट्याउन मन लागेको चाहिँ, why were you so passionate के सबै लोकसेवा, यो प्रदेश लोकसेवा आयोगको तपाईँलाई मिति याद छ, तपाईँको आफ्नो एप्लिकेसनको नम्बर याद छ तपाईँलाई। Why were you so passionate कि मलाई जसरी हुन्छ म चाहिँ सरकारी जागिरमै छिर्छु भन्ने? Why was that किरा इनसाइड अफ you?
Sir, यसको अनेस्ट आन्सर के हो भन्दा धेरै लामो समयसम्म मेरो साथीहरू धेरै राम्रो ठाउँमा छन् है। Let me tell you, like they are in very big MNCs in India. अनि त्यो कुराले मलाई हुन्थ्यो, मेरो साथीहरू हुन त म जस्तै थिएँ कलेजमा पढ्दा, तर मभन्दा धेरै नै राम्रो गरिरहेछन् अहिले जिन्दगीमा, म अहिले पनि स्ट्रगल गरिरहेको छु भन्ने थियो। त्यही भएर नै थियो मलाई अधिकृत जसरी पनि हुनु छ यो वर्ष, एउटा त्यो किरा थियो मभित्र। अनि प्राइमेरली त्यही हो सर। अनि सुरु सुरुमा त आफ्नो डिसिजनले डाउट गरियो, आफ्नो इन्जिनियरिङको लाइफ छोडेर यता किन आयौँ भनेर। तर बिस्तारै बिस्तारै अब एक्सेप्टेन्स धेरै ठुलो कुरा हो सर। अब ठिक छ, मैले सोचेर के हुन्न नि त, यथार्थ त यो हो कि म अहिले अनइम्प्लोइड छु र मलाई मेहनत गर्नुपर्छ ठाउँमा पुग्नको लागि। अनि त्यो सत्यतालाई स्वीकारियो, अनि त्यसपछि चाहिँ तयारी गर्न थालियो सर। यही यो किरा चाहिँ यही कारणले थियो सर, मेरो साथीहरू राम्रो ठाउँमा छन्, मलाई पनि राम्रो ठाउँमा पुग्नु छ, त्यही भएर म तयारी, त्यही भएर म जहाँ भए नि होस् अधिकृत जसरी पनि बन्छु यो वर्ष भनेर म बसेको थिएँ सर।
अनि अनि तपाईँलाई क्लियर थियो त कि मैले चाहिँ म गण्डकी प्रदेशको जागिर मैले पाएँ भने मैले त मेरो करियर त त्यही प्रदेशमा बित्नेवाला छ नि त? Like, were you ready for that? Because you come from a different part of the country, होइन?
Yes sir, yes sir.
You have a different background, तपाईँको पृष्ठभूमि एउटा छुट्टै खालको छ। अनि तपाईँ डिसाइड गर्नुभयो म चाहिँ हिमाली भेगमा गएर पनि काम गर्छु भनेर, होइन?
Yes sir.
त्यो कन्टेक्समा चाहिँ मलाई सोध्नु मन लागेको तपाईँलाई।
Sir, it was always a part of a plan. Plan के थियो भन्दा यता हाम्रो सङ्घको एक्जाम चैतमा हुन्छ, होइन, चैतको एन्ड एन्डतिर हुन्छ। अनि मलाई थाहा थियो यदि टाइमली एक्जाम भयो भने चैतको एन्ड एन्डतिर मैले यता एक्जाम सकाउने सकाउने बेलासम्म यदि रिजल्ट आयो र मेरो नाम आयो भने गण्डकी प्रदेशको रिजल्ट चैतको एन्डमा आउँछ भन्ने कुरा मलाई थाहा थियो। चैतको एन्डमा नआए पनि वैशाखमा आउँछ भन्ने कुरा थाहा थियो, किनकि धेरै क्विक छ गण्डकी प्रदेश रिजल्ट निकाल्ने मामिलामा।
ओके।
It was always the part of plan, किनकि यता उता नाम आयो भने छिटै जागिर खाइन्छ नि त, होइन? अनि अर्को कुरा त्यो पनि हो, सेवा अवधि जोडिन्छ, उपसचिवको दिन पाक्छ, होइन? एउटा त्यो पनि थियो, अधिकृत भयो भने उपसचिवको दिन पाक्छ। तर sir things didn't go according to plan, किनकि यता मुद्दा परेर एक्जाम सर्दियो, अनि त्यही भएर प्लानको हिसाबले नभए पनि अहिले सेवामा छिरियो, सङ्घीय सेवामा। किनकि सर मेरो चाहना त फेडरल सिभिल सर्भेन्ट बन्ने नै थियो। अब अरू प्रदेश, गण्डकी प्रदेशमा प्राइमरीली यो कारणले दियो कि त्यहाँको रिजल्ट धेरै छिटो आउँछ। अनि अर्को यो कुरा पनि छ सर, एउटा मोटिभेसन किन थियो भन्दा गण्डकी प्रदेशमा लास्ट टाइम ब्याट वानमा निकालेको धेरै जसो मान्छेहरूले यहाँ सङ्घमा निकाल्नु भएको थियो क्या। अनि एउटा ब्यारियर थियो गण्डकीको, एउटा लाग्थ्यो कि गण्डकीमा निकालियो भने यता नै निकालिन्छ भनेर, किनकि क्वेसन पनि राम्रो हुन्छ सर गण्डकी प्रदेशको, धेरै राम्रो लेभलको हुन्छ क्वेसन।
Okay.
अनि त्यो कारणले नै थियो सर, अब गण्डकीमा छिर्यो भने यता आइन्छ जस्तो एउटा नोसन थियो दिमागमा। अब अभियसली एक्जाम समयमा भएन, एक्जाम साउनतिर गयो, तैपनि प्लानको पार्ट चाहिँ थियो sir. Yes, there was a chance मेरो यता नाम आउँदैन थियो, अनि मेन्टली म आफूले तयार गरिसकेको थिएँ, किनकि the truth is मेरो उपसचिवको दिन पाकिरहेछ, होइन? अब शाखा अधिकृत भएर काम गरे पनि केही छैन नि त, उपसचिव पछि भयो भने त केही छैन, स्थानीय तहको जागिर होस् सङ्घको जागिर होस्, अब लेभल त उही हो, अधिकृत लेभल नै हो, होइन?
Level त
अनि त्यही भएर सर मलाई त्यस्तो केही थिएन, I was ready to work there. I was
सुन्नु न, लाइक हिजो एज इन लाइक योभन्दा पहिलोको एपिसोडमा, पहिलो एपिसोडमा चाहिँ हामीले यो स्ट्रेस म्यानेजमेन्ट, ट्रमालाई कसरी एड्रेस गर्ने भन्ने बारेमा चाहिँ we had an episode, होइन? अनि मैले सुन्ने गर्छु, मैले देख्ने गर्छु, मसँग धेरै लोकसेवा तयारी गर्ने साथीहरूले कन्भर्सेसन गर्नुहुन्छ कि एकचोटि एक्जाम दियो भएन, अर्कोचोटि एक्जाम दियो भएन, and then it builds up के त्यो स्ट्रेस लेभल, होइन? उहाँहरूलाई गाह्रो त हुन्छ नि त, मानसिक रूपमा तनाव हुन्छ। एउटा पोइन्टमा गएर फेरि जागिर गर्दै उहाँहरूले तयारी गर्न थाल्नुहुन्छ, जागिर एज इन लाइक प्राइभेट सेक्टरमा कतै जागिर गर्नुहुन्छ, त्यसले चाहिँ फेरि पनि उहाँहरूको तयारी गर्ने जुन त्यो शैली छ त्यसलाई इम्प्याक्ट पारिदिन सक्छ। यदि तपाईँको अप्रोच चाहिँ हामीले उनीहरूलाई सजेस्ट गऱ्यौँ भने चाहिँ do you think it's a good approach in which कि look for opportunities throughout the country, जुनसुकै लेभलमा होस्, जहाँसुकै होस्, because at the end of the day काम त कामै हो, काम गरौँ, फाइनेन्सियली इन्डिपेन्डेन्ट भइन्छ, काम पनि सिकिन्छ, पछि करियर ग्रोथको लागि त आफूले गर्दै नै गरिराख्न सकिन्छ भन्ने यदि त्यो अप्रोच जुन तपाईँले अवलम्बन गर्नुभयो नि, त्यो हामीले रेकमेन्ड गर्न सकिन्छ साथीहरूलाई who are going through that phase in life?
Sir, कतिपय साथीहरूको यो चाहना हुन्छ कि मलाई परदेशमा काम गर्नु नै छैन। I have met those people.
मैले खास उहाँहरूकै कन्टेक्समा सोधे हो, तपाईँले जो साथीहरूको कुरा गर्नुभयो नि, मेरो पनि त्यस्तै साथीहरू धेरै हुनुहुन्छ मैले भेट्ने, उहाँहरूले चाहिँ म सङ्घकै मात्रै एक्जाम दिन्छु, प्रदेशको एक्जाम दिँदिनँ भन्नुभयो, तर you made a different choice, होइन त?
हजुर सर,
And I think it worked out for you, होइन त?
Yes, it worked out.
Yeah, please continue.
तर सर त्यसलाई यो दृष्टिकोणले पनि हेर्न सकिन्छ कि परदेशमा गएर सिलेबस उही हो sir, there is not much change in the syllabus. सङ्घकै syllabus जस्तो परदेशको छ, अलि दुई तिनवटा टपिक थपिएको छ, त्यो पढ्न एक दिनमा भ्याइन्छ त्यो, it's not a lot. अनि परदेशमा एक्जाम दियो भने ठ्याक्क रियल टाइम एक्जाम सिमुलेट हुन्छ नि त। रियल टाइम एक्जाम कस्तो, because it's very different than mock test we give here. Mock टेस्टमा अब ठिक छ, तिर्खा लाग्यो, पानी खान निस्क्यो, त्यो बेला आफ्नो क्लक पज गरिन्छ। एक्जाममा त पानी खाए पनि क्लक त चलिरहेको हुन्छ नि त। अनि रियल टाइम एक्जामको एक्सपिरियन्स हुन्छ, अनि प्राइमेरीली प्र्याक्टिस हुन्छ सर। मेरो चाहिँ यो थियो, मलाई धेरै नै हेल्प भएको थियो सर कोशीको एक्जामले, गण्डकीको एक्जामले, बागमतीको एक्जामले। बागमतीको एक्जाममा त I was very sick, मैले औषधि खाएर एक्जाम दिएको। अनि मलाई प्र्याक्टिस चाहिँ धेरै भएको थियो। ठिक छ, धेरै साथीहरूले बाहिर गएर ठिक परदेशहरूमा गएर उहाँले काम गर्ने इरादा छैन होला, तर परदेशहरूमा एक्जाम दियो भने चाहिँ प्र्याक्टिस चाहिँ अभियसली हुन्छ सर, रियल टाइम प्र्याक्टिस हुन्छ, असली एक्जाम कस्तो हुन्छ भन्ने कुरा ठ्याक्क प्रदेशमा बुझिन्छ। यो कुरा चाहिँ मैले सिकेँ सर त्यहाँबाट। ठिक छ, मेरो त थियो सर, म जहाँ पनि अधिकृत भएँ म I was happy, like not as happy as I would have been त्यो सङ्घमा भएकोले होइन, तर तैपनि अधिकृत त अधिकृतै हो जस्तो थियो होइन, दिमागमा थियो। अनि जहाँ गएर नि काम त गर्नु नै छ, कुनै ठुलो कुरा होइन, काम गरिन्छ। अनि मेरो लागि एउटा अर्को पनि थियो, अधिकृत भयो भने उपसचिवको दिन पाक्छ, जुन मैले हजुरलाई भनिसकेँ। यस सर। अनि
ओके, यस्तो कुरा गरौँ न, यो 2080 सालमा तपाईँले एक्जाम दिँदाखेरि फर्स्ट टाइममा तपाईँले पास गर्न सक्नु भएन, अरूले चाहिँ तपाईँ फेल हुनुभयो 2080 सालमा, अनि 2081 सालमा चाहिँ तपाईँले पास गर्नुभयो, त्यो पनि प्रदेशमा नि पास गर्नुभयो, यता सङ्घको परराष्ट्र सेवा पनि पास गर्नुभयो।
फेलै भयो। सर, एडमिनमा नि मेरो नाम थियो।
ओके, ग्रेट, प्रशासनतर्फ पनि तपाईँले पास गर्नुभयो होइन। अब यो पहिलाको फेल हुँदाको र पछिको यो पास हुँदाखेरिको एक्जाममा तपाईँले के चेन्ज गर्नुभएको थियो आफ्नो अप्रोचमा? पढ्ने एउटा चाहिँ पढ्ने अनि अर्को चाहिँ लेख्ने अप्रोचमा।
सर, मैले सबभन्दा बढी धेरै नै मक टेस्ट दिएको हो। मैले एउटा इन्स्टिच्युटमा मात्र होइन, जति इन्स्टिच्युट भेटिन्छ सब इन्स्टिच्युटमा मैले गएर मक टेस्ट दिएँ। त्यसले मलाई धेरै नै कुरा, एउटा इम्पोर्टेन्ट कुरा सिकायो, टाइम म्यानेजमेन्ट। मैले 18को टेबल पढ्न थालेँ, 18 दुना 36, 3 54, होइन 18 मिनटमै भ्याउनु पऱ्यो, किनकि obviously you can't count on. अब एउटा क्वेसनमा मानौँ 25 मिनट लाग्यो अथवा 22 मिनट लाग्यो, अनि त्यस्तो भयो भने सर कुनै एउटा क्वेसन कम्प्रोमाइज भइरहेको हुन्छ कि, त्यो क्वेसनको लेन्थ कम्प्रोमाइज भइरहेको हुन्छ, अनि त्यो क्वेसनमा त्यत्तिको मजाले लेख्न सकिन्न। त्यही भएर मेरो दिमागमा 18 मिनट नै थियो। तर यो फर्मुला ठ्याक्क फोर्थ पेपरमा लागु हुँदैन प्रशासनको। किन हुँदैन भन्दा सेकेन्ड थर्ड पेपरमा मजाले लागु गर्न सकिन्छ, किनकि सब क्वेसन लेख्ने खाले नै हुन्छन्, कुनै कुनै क्वेसन एकदम छिटो भइदिने खाले हुन्छन् कि फोर्थ पेपरमा। अनि त्यही भएर कुनैको अब पब्लिक म्यानेजमेन्टवाला सेक्सनलाई अलिक बढी टाइम दिन सकियो, किनकि अभियसली there are questions, अडिटिङको question धेरै छिटो हुन्छन्, लाइक एभ्री टाइम मेरो अडिटिङ क्वेसन 12 मिनट 15 मिनटमा भइरहेको हुन्छ। सो त्यो के भन्छ, त्यो एक्जामबाट लिएको लेसन मेरो चाहिँ एउटा थियो, जतिभन्दा जति हुनसक्छ त्यति मक टेस्ट दिने, आफ्नो ह्यान्ड राइटिङमा काम गर्ने, त्यो नि मैले गरेँ, अलिकति अलि कम फोहोर छ मेरो ह्यान्ड राइटिङ पहिलाभन्दा। अनि अर्को छ सर, टाइम म्यानेजमेन्ट भयो, ह्यान्ड राइटिङ भयो, अनि अर्को छ प्र्याक्टिस गर्ने भन्दा नि अब कहिले कहिले काहीँ इन्स्टिच्युट जान मन लाग्दैन नि त, अनि घरमा बसेर टाइमर लगाएर 3 घन्टामा मैले एक्जाम लेखेको थिएँ। अनि अर्को कुरा, न्युज पेपर्स मैले मजाले पढेको थिएँ सर। न्युज पेपरको ओपिनियन पिसेस, हाम्रो सरहरूले नि भन्नुहुन्छ, ओपिनियन पिसेस नछुटाइ पढ्नु, किनकि न्युज त अब फोनमा हेरेर नि धेरै कुरा, पत्रिकामा भएको धेरै कुरा फोनमै हेरेर थाहा हुन्छ, तर ओपिनियन पिसेस हेरिँदैन। अनि त्यो न्युज पेपर्समा मैले त्यो ओपिनियन पिसेस चाहिँ मजाले हेरेँ। त्यहाँबाट धेरै क्वेसन आएको हो सर। हाम्रो त्यो ट्रम्पिजमको अमेरिका फर्स्ट पोलिसी छ, होइन, मेक अमेरिका ग्रेट अगेनवाला क्वेसन छ, ठ्याक्क आएको थियो त्यो, त्यसको ओपिनियन पिसमै आएको थियो। अनि त्यहाँबाट अलिअलि लेखियो एन्सर।
तपाईँले Like how would you, because हामीले धेरै जसो चाहिँ पाठ्यक्रममै सीमित भएर पढ्नुपर्छ भनेर रिकमेन्ड गर्नुहुन्छ, होइन?
फाइदा भयो।
When you are reading these opinion pieces, how do you limit yourself to the पाठ्यक्रम?
सर, अब रिलेट गरिन्छ कुराहरू, होइन? अब दिनमा हामी 24 घन्टा पढिन्न नि त। There are times when we need break. त्यो ब्रेकको बेलामा अलिअलि न्युज पेपर पढिन्छ, अनि यता कुरा रिलेट भयो भने आफ्नो नोटमा कहीँ टिप्ने, अथवा नोटमा टिप्न बिर्सियो भने पनि सर, त्यो दिमागको सबकन्सियसमा कहीँ न कहीँ स्टोर भइरहेको हुन्छ, किनकि इक्जाममा लेख्ने बेलामा त्यो याद आइदिन्छ त्यहाँको कुराहरू। सो जति सक्दो अब रिलेट हुन सक्छ भने रिलेट गर्ने, टिप्न सकिन्छ भने टिपियो, अनि त्यस्तै गरियो सर।
ओके, अनि अघिको के, जस्तै तपाईँले प्रदेशको इक्जामहरू दिनुभयो, 2080 सालमा फेल हुनुभयो, 2081 सालमा चाहिँ तपाईँले मल्टिपल इक्जाम्सहरू क्लियर गर्नुभयो, इन मल्टिपल सेवा, होइन?
हजुर सर।
क्लियर गर्नुभयो। त्यसमा तपाईँले डेफिनेटली भन्दै हुनुहुन्छ, मैले मक टेस्टहरू दिएँ, लेख्ने मैले तरिका चेन्ज गरेँ, मेरो ह्यान्ड राइटिङ मैले सुधारेँ भन्दै हुनुहुन्छ, होइन? But I wanted to go a little deeper and then ask you कि तपाईँले जुन त्यो थप अनुभवहरू सँगाल्नु भयो नि जीवनमा, एउटा प्रदेशमा काम गरेको अनुभव प्लस नेपालमा थोरै अरू एडिसनल समय बिताएको अनुभव, तपाईँ विदेश पढेर आउनुभएको थियो नि त।
हजुर सर। हजुर सर, हजुर सर।
त्यसले तपाईँलाई एज अ व्यक्ति पनि त केही थोरै परिवर्तन गरेको थियो कि त्यसले गर्दा तपाईँको व्यक्तित्व जुन विकास भयो, त्यसले तपाईँलाई लाग्छ त्यसले तपाईँलाई एक्जामिनेसनमा प्रस्तुति गर्दाखेरि त्यसले केही फरक पार्यो त्यो समयको अन्तरालले?
सर? इन्डियामा बसेको समयले सर?
अनि इन्डियामा बसेको समयबाट तपाईँ नेपाल फर्किनु भयो, 80 साल र 81 सालको समयमा तपाईँले धेरै अनुभवहरू सँगालिसक्नु भएको थियो नि त। त्यो अनुभवहरूले तपाईँलाई केही थप एडभान्टेज दियो अर्कोचोटिको एक्जामको लागि चाहिँ?
यस सर, दियो। यहाँ अब इन्डियामा हुँदा त नेपालको परिवेश राम्ररी बुझिएन नि त, नेपालमा के चलिरहेको छ ठ्याक्क आफूलाई थाहा हुन्न थियो। यहाँ आएपछि बिस्तारै बिस्तारै नेपालको समाज बुझियो सर, नेपालमा मान्छे कस्तो कस्तो छन् त्यो बुझियो। अनि त्यो कुराहरू ठ्याक्कै यदि बुझिएको छ भने एन्सर लेख्दा एकदम अर्कै युनिकनेस झल्केर आउँछ त्यो एन्सरमा। अनि अभियसली सर, त्यो एक्सपिरियन्सले, नेपालमा बसेको एक्सपिरियन्सेसले मेरो आन्सर लेखाइ पनि धेरै राम्रो भयो। अनि मोर ओभर म मान्छे पनि धेरै राम्रो भयो कि नेपालमा बसेर। I tell what kind of a person I was. म इनहेरेन्टली एग्रेसिभ मान्छे थिएँ, मलाई रिस उठ्थ्यो, म अब झगडै गर्थेँ क्या साथीहरूसँग कलेजमा। अनि यहाँ आएपछि मैले रियलाइज गरेँ, अब त्यहाँ हुनु पनि पर्थ्यो जस्तो लाग्छ सर, किनकि त्यहाँको मान्छेहरू पनि त्यस्तै थिए, अब अलिकति नरम भयो भने हेप्छन् होला जस्तो लाग्थ्यो मलाई। यहाँ हेरेँ, यहाँको मान्छेहरू धेरै नै नरम हुनुहुँदो रहेछ, एकदम they are very soft. अनि यहाँ आएर अलिअलि एटिच्युडमा चेन्ज पनि आयो त्यो कारणले। अनि sir, I became good as a person after coming to Nepal. India कम्पेरिजनमा इन्डियामा अभियसली एउटा सर्टेन एटिच्युड त्यहाँबाट लिएर आइयो, because मैले हिन्दी बोल्दा अहिले पनि इलाहाबादको एक्सेन्ट आउँछ सर, इलाहाबादमै बसे हो म। अनि अलिअलि त छ त्यो सहर अलिअलि म भित्र छ, बट मेरो व्यक्तित्वमा चाहिँ नेपाल आएपछि धेरै नै चेन्ज आएको हो। म शालीन भएँ, म कुनै पनि कुरा बोल्दा अब सोचेर बोल्छु। पहिला अलि बढी बढी बोल्ने कुरा, बढी बढी बोल्ने बानी थियो, अब मजाले कुन कुरा कहाँ उपयुक्त हुन्छ, कस्तोसँग कुरा बोल्न सकिन्छ, अलि सोचेर बोलिन्छ। So it made me answer राम्रो गर्नुभन्दा नि मलाई मान्छे चाहिँ राम्रो बनायो यहाँको एक्सपिरियन्सेसले।
ओके, सो मैले तपाईँको अनुभव चाहिँ अझ बढी यस्तो क्यान्डिडेट्सहरूलाई फ्रुटफुल हुनसक्छ जस्तो लाग्यो, who have a lot of self doubts के, जसलाई चाहिँ के लाग्छ भन्दा, ओहो, म त टेक्निकल ब्याकग्राउन्डबाट हो, मैले सक्दिनँ कि, होइन? Or let's say I come from a different community with so less representation, I don't have role models there, मैले कसलाई लुकअप गर्ने, होइन, who do I look up to, or can I really go and work there, would I not fit in, होइन? त्यस्तो खालको डाउट्सहरू हुनसक्छ नि त।
Yes sir.
What would you like to tell to them?
त्यस्तो डाउट भएको मान्छेलाई म हजुरको तेस्रो क्वेसनलाई सुरुमा आन्सर गर्छु। फिट इन हुने कुरामा हजुरले डाउट गर्नु नै पर्दैन, because there is no स्टिग्मा अर कुनै पनि किसिमको भेदभाव यहाँ हाम्रो नेपालको सेवामा छँदै छैन। You would never feel like you are from a different community. सबलाई उस्तै उस्तै ट्रिट गरिन्छ। अभियसली डिफ्रेन्ट कम्युनिटीबाट भयो भने अरू बरु फाइदा हुन्छ। पोजिटिभ डिस्क्रिमिनेसन पोलिसी छन्, इन्क्लुसिभ क्याटेगोरी छ। म आफै मधेसी कोटाबाट सिफारिस भयो, होइन, त्यो बरु फाइदा हुन्छ त्यो कुराले। अनि बाहिरबाट अब टेक्निकल ब्याकग्राउन्डबाट आएको मान्छेले आफ्नो स्ट्रेङ्थ पनि ख्याल गर्नु पर्यो। Yes, it is hard to adapt to courses here, तर त्यो मान्छेहरूले पढाए चाहिँ हुन्छ है सर। टेक्निकल ब्याकग्राउन्ड इन्जिनियर साथीहरूले, उहाँहरूले पढ्न चाहिँ आउँछ, यति कुरा म भनिदिन्छु। Because एक रातमा जो मान्छेले कुनै एउटा पुरै कोर्सको सिलेबस भ्याउन सक्छ, त्यो मान्छे वर्षभरि पढिन्न थियो कि सर। कलेजमा वर्षभरि खासै पढिन्न थियो। एक्जामको एक रात अगाडि 8 बजे राति बसिन्थ्यो, 6 बजीसम्म पढिन्थ्यो, 2 घन्टा सुतिन्थ्यो, एक्जाम दिन गइन्थ्यो। त्यसै थियो मेरो चाहिँ, त्यसै थियो, मेरो धेरै साथीहरूको त्यस्तै थियो। अनि त्यति पढेर पनि पास हुने मान्छे चाहिँ राम्रै मान्छे हो जस्तो लाग्छ। सो पढ्न चाहिँ अभियसली उहाँहरूलाई आउँछ, यहाँ आउन डराउनु पर्दैन। इट्स अब इजी त नभनौँ, इजी त छैन, तर it's doable. प्रयास गरियो भने सकिन्छ। अब अभियसली सर, यसमा म एउटा कुरा भन्न चाहन्छु, फेल त भइन्छ होइन, तर त्यो फेलियर आफ्नो एटिच्युडमा कहिले आउनु भएन। फेलियर हजुरको आदत हुनु भएन। त्यो भयो भने मान्छेले आफूले आफूलाई डाउट गर्न थाल्छ। अनि त्यो फेल त भइन्छ, नो डाउट, यहाँ आएपछि फेल त अब राख्नै पऱ्यो, दुई तिनचोटि त म प्रयास गर्छु नै भनेर। तर त्यसलाई आफ्नो एटिच्युडमा आउन दिनु भएन, किनकि त्यो भयो भने सर मान्छे भित्रैबाट कमजोर पर्छ क्या, होइन, हरेक कुराको नेगेटिभ आस्पेक्टलाई हेर्न थालिन्छ। So it's very important to be optimistic. Fail भइन्छ, कुनै ठुलो कुरा होइन। घोडा चढ्ने मान्छे त लड्छ नि, अब चढी चढी अब घोडा हाँक्न सिकिन्छ। त्यही हो सर। अब टेक्निकल ब्याकग्राउन्डबाट आएर केही समस्या हुन्न, अलिकति हो अडप्ट गर्न अलिक गाह्रो हुन्छ। त्यो मान्छेले पढ्न चाहिँ मजाले आउँछ है, म भन्न सक्छु, पढ्न चाहिँ इन्जिनियरहरूलाई चाहिँ मजाले आउँछ उनीहरूलाई।
Yeah, so engineers listening to us, please don't worry. Don't worry है। So we have a great engineer here with us जसले चाहिँ क्र्याक गर्नुभयो, अनि त्यसरी नै तपाईँहरूले पनि क्र्याक गर्न सक्नुहुन्छ होइन। सो इन्जिनियर्सको लागि चाहिँ particularly shout out right now, and if engineers are listening to us right now, please leave us a comment and tell us that you are listening to us and you are an engineer, and please also let us know if you are from which category of engineering, कुन कुन फिल्डबाट हुनुहुन्छ। We would love to know होइन त?
Yes, sir, yes,
okay, अर्को एउटा हामी we have almost come to the end of our session today. Before wrapping up, I wanted to again ask you same question that I asked सुरुमा, पहिला सोधेकै प्रश्न तपाईँलाई सोध्न मन लाग्यो, which is related to the Muslim community of Nepal, जो चाहिँ one of the least represented कम्युनिटिजहरू छ, जसको लागि काम गर्नको लागि हामीसँग अहिले मुस्लिम कमिसन छ। काम गर्नलाई भने त सरकारकै ओभरअल रेस्पोन्सिबिलिटी हो, तर स्पेसिफिकली काम गर्नको लागि मुस्लिम कमिसन छ। उसले नीतिहरू लिएर आएको छ, जस अन्तर्गत एउटा लोकसेवा चाहिँ निःशुल्क पढाइदिने भन्ने नीति अघि नै हामीले कुरा गऱ्यौँ नि त्यसको बारेमा। What other ideas do you have in mind or like would you like to suggest to help the community grow and in terms of the number in civil service, उनीहरूको रिप्रेजेन्टेसन चाहिँ बढाउनलाई चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अनि तपाईँले कुनै आइडेन्टिफाई गर्नुभएको छ hurdle from within our system that we can change, त्यस्तो केही छ?
Yes, so answering your first question, के गर्न सकिन्छ, के गर्न सकिन्छमा सरकारले गर्न खोजेकै हो। जुन सङ्घीय निजामती सेवा ऐन छ, जुन अनफर्चुनेटली पारित हुन सकेन नेपालको अहिलेको परिवेशको कारणले, त्यसमा चाहिँ 4% मुस्लिम कोटा भनेर छुट्याएकै छ। सो यस, यदि त्यो एक्ट पारित भयो भने 4% मुस्लिमहरू त अब यदि पास गर्नुभयो भने त उहाँहरू आइहाल्नुहुन्छ। सो उहाँहरूको रिप्रेजेन्टेसनको लागि सरकारले काम गर्ने रहेछ अब।
सो you're saying कि अहिले जुन त्यो कोटामा हामीले मधेसी कोटा भनेर छुट्याएको छौँ, त्यसलाई थप क्लस्टरिङ गरेर चाहिँ हामीले मेबी त्यसभित्रको मुस्लिमलाई पनि छुट्टै एउटा कोटा राख्नुपर्छ भन्दै हुनुहुन्छ?
होइन, कोटा त्यो सरकारले नै गरेको छ सर। अहिले 55-45 छ। 55% is open category, 45% is reservation. अब नयाँ आउने ऐनमा
सो त्यो अहिले त हामीले मुस्लिम कोटा त छैन नि त?
No, sir, अहिले छैन।
हामीसँग छैन नि त।
No, sir.
हामीसँग मधेसी कोटा छ।
Yes sir.
तपाईँले भन्न खोज्नुभएको, तर मुस्लिम्स त they might be from Pahad, they might be from other areas also नि त, होइन? Not necessarily Madhesi.
Yes sir.
So मलाई पनि अलिकति चित्त चाहिँ बुझ्थेन कि जब हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ, मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ अरू रिजनबाट पनि त हुनुहुन्छ नि?
हजुर सर।
अनि कोटा क्लेम गर्न पाउँदाखेरि चाहिँ खास गरी मधेसबाट क्लेम गर्न पाउनुहुन्छ। हामीसँग एक्जाम्पल तपाईँ नै हुनुहुन्छ, होइन?
हजुर सर।
तर मेजोरिटी अफ पपुलेसन त त्यतै नै छ डेफिनेटली। तर अरू रिजनको मुस्लिम्सहरूले किन नपाउने त यो क्लेम गर्न भन्ने चाहिँ मलाई मनमा लाग्थ्यो। Looking at the HDI index again, होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्दाखेरि अझै पनि उहाँहरूले त के क्लेम गर्ने त, होइन?
अहिले त त्यस्तो क्लेम गर्ने केही छैन सर, अहिले त कुनै मेकानिजम छैन।
या, सो प्लिज कन्टिन्यू, तपाईँले भन्दै हुनुहुन्थ्यो।
So I was at the work of government. सरकारले गर्न खोजेकै हो, 4% थियो। अब देशको परिवेशको कारणले त्यो ऐन पारित हुन सकेन। अब यो त काम सरकारले गरिरहेछ। We individually हामीले के गर्न सक्छौँ भन्दा गाउँ गाउँमा हामीले कार्यक्रमहरू अर्गनाइज गर्न सक्छौँ। के को कार्यक्रम त अब जस्तो कि म भएँ होइन, म जस्तो मान्छेहरूको उदाहरण दिएर अथवा धेरै साथीहरू हुनुहुन्छ प्रशासनमा हुनुहुन्छ, उहाँहरूको उदाहरण दिएर तपाईँ, किनकि the problem is people don't teach their children. आफ्नो बालबच्चाहरूले पढाउनु नै हुन्न उहाँहरू। अब एटलिस्ट पढाउनु हो भने त्यहाँसम्म पुग्न त सकिन्छ नि, एक्जाम लेख्ने योग्य भइन्छ। सो अब सुरुमा पढाउनतिर नै लाग्नु पर्यो। अब टार्गेटेड प्रोग्राम्सहरू, टेलर्ड प्रोग्राम्सहरू हामीले स्थानीय तहहरूमा लन्च गर्न सक्छौँ। यस्तै अब पुगेका मान्छेहरूको उदाहरण दिएर कि हजुरहरूले आफ्नो छोराछोरीहरूलाई पढाउनु, यस्तो हुन्छन् हजुरको छोराछोरीहरू। सो प्राइमरी चेन्ज चाहिँ हामीले त्यहाँ ल्याउनु पर्छ सर, जुन रुरल एरिया छन् त्यहाँ। हाम्रै गाउँमा त धेरै मेरो साथीहरू त सब विदेशमा छन् नि सर, दुई तिनवटा बच्चा भइसकेका छन् उनीहरूको, मस्त विदेशमा छन् उनीहरू। उनीहरू पढेनन् राम्ररी भनौँ न। अब पढे पनि खासै उनीहरूलाई नेपालमा जागिर खाने इन्ट्रेस्ट भएन। सो अब नेपालमै जागिर खाने इन्ट्रेस्ट पनि हुनु पर्यो, सिभिल सर्भिसमा छिर्ने इन्ट्रेस्ट पनि हुनु पर्यो। हुन त मुस्लिम साथीहरू छन्, तर they are not particularly interested in getting into civil service. So अब त्यो इन्ट्रेस्ट बढाउनको लागि त्यस्तै टार्गेटेड प्रोग्राम्सहरू गर्न सकिन्छ, रोल मोडलहरूलाई देखाउन सकिन्छ, जो मान्छेहरूले गरेको छन् सिमिलर कम्युनिटीबाट अलि राम्रो ठाउँमा पुगेको छन्, उहाँहरूको इक्जाम्पल दिन सकिन्छ अनि पेरेन्ट्सहरूलाई कन्भिन्स गर्न सकिन्छ। अनि धेरै सोसल ट्याबुजहरू छन् सर। ट्याबुजहरू भन्नाले नि अहिले पनि मान्छेहरूले पत्याउने क्या, मलाई थाहा थिएन तर अहिले पनि मान्छेहरूले अहिले पनि बच्चाले खुदाको then भन्छन्, like gift of God. Obviously they are gift of God, but there is also human doing, होइन? सो त्यसलाई चाहिँ अब कन्ट्रासेप्टिभ्सहरूको युजलाई अहिले पनि वर्जित, धेरै मान्छेहरूले वर्जित मान्छन्, होइन? जसको कारणले मुस्लिमहरूको बच्चाहरू पनि धेरै हुन्छ, हजुरले ख्याल गर्नुभयो होला। अनि त्यसमा नि अब धेरै धेरै खाने मुख भयो भने धेरै खर्च हुन्छ। अब त्यस्तो कुराहरू पनि मान्छेहरूलाई सिकाउनु पर्यो अनि भन्नु पर्यो। अनि त्यही हो सर, अब प्राइमेरली यदि शिक्षा दियो भने यो सब कुराहरू म्यानेज गर्न सकिन्छ क्या। अहिलेको परिवेशमा शिक्षाकै कमी छ मुस्लिम कम्युनिटीमा, so we should educate them. अब जस्तो कि अब आफ्नै गाउँघरतिर कुरा गरौँ न, आफ्नै समुदायको कुरा गरौँ, हाम्रै समुदायमा केटीहरू पढ्यो भने पनि 12सम्म पढ्छन् क्या, +2सम्म पढ्छन्, त्यसपछि 20 कट्ने बित्तिकै उनीहरूको बिहे गराइन्छ। So which is not good, which we don't want our women to be like पढाउनु होइन कि एउटा महिलाले शिक्षित गर्यो भने एउटा समाजलाई नै शिक्षित गरिन्छ नि त। अब त्यही भएर नि हो सर, पढाउनु पर्यो जस्तो लाग्छ मलाई। अनि पढाइको इम्पोर्टेन्सलाई पनि दर्शाउनु पर्यो। लाइक हाम्रै स्कुलमा पढ्ने धेरै मुस्लिम केटीहरू थिए, उनीहरू बिहे गर्नको लागि पढिरहेको थिए। बिहे पढ्यो भने राम्रो घरमा बिहे हुन्छ भनेर पढिरहेको थिए। अब बिहे गर्नको लागि पढ्ने होइन नि त सर, पढ्नको लागि पढ्ने हो, ज्ञान लिनको लागि पढ्ने हो, भविष्यमा गएर काम गर्नको लागि पढ्ने हो, होइन? अब त्यो चाहिँ मान्छेहरूमा यो धारणा विकास गराउनु पर्यो।
राज्यको भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका त्यहाँ छ, जसमा चाहिँ यो अवेरनेस, यो शिक्षा कसरी त्यो समुदायसम्म पुर्याउने भन्ने तपाईँको दृष्टिकोण छ। I think it's very, यस्तो गरौँ त, आज हामीहरू एकदमै क्रुसियल पोइन्टमा आएर हाम्रो कन्भर्सेसनलाई आज यहाँ टुङ्गाउँ। हाम्रो एकदमै महत्त्वपूर्ण बिन्दुमा आएको छ कन्भर्सेसन, which is यो कम्युनिटीलाई हामीले कसरी अपलिफ्ट गर्न सक्छौँ, what could be the role of the state, what could we do further as individuals and as a community as a whole भनेर भन्दैछौँ, होइन? अनि अघि नै मैले तपाईँलाई क्वेसन सोधेको थिएँ कि तपाईँको रोल मोडल को हो त फ्रम विदिन यो कम्युनिटी भनेर। त्यसमा चाहिँ I saw you hesitating a little bit and to find a particular name, होइन, एउटा नाम पत्ता लगाउन भन्न तपाईँलाई कठिन भएको थियो, होइन? त्यति बेला तपाईँले भन्नुभयो किनभने त्यो ठ्याक्क मलाई भेटाउन गाह्रो भयो, छैन पनि भन्नुभयो। अब I think आजदेखि जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, I think they will be able to find that role model in you when they are looking at you, because you are not just Ehsan Salahuddin, but you are also torch bearer from your community, होइन, जसले चाहिँ तपाईँको इन्टायर कम्युनिटीलाई चाहिँ त्यो टर्च देखाएर अब कसरी हामी राज्यमा चाहिँ मेन स्ट्रिममा कसरी इन्टिग्रेट हुन सक्छौँ भनेर तपाईँले एउटा त्यो आफ्नो भूमिका देखाउँदै हुनुहुन्छ, होइन? त्यसको लागि I would like to thank you.
Thank you so much, sir. Thank you so much for having me.
हजुर।
It was nice to talk to you. बोले जस्तै लागेन, गफ गरे जस्तो लाग्थ्यो।
हजुर।
रमाइलो थियो सर, धन्यवाद।
Okay, thank you so much again and many, many good wishes for your career ahead. And I hope we can have another conversation like this in our next episode. हामी फ्युचरमा पनि एउटा I would love to have another conversation with you.
Yes, sir. Looking forward to it.
Okay.
Yes, sir.
Okay. So let me know, how did you like our conversation today? सधैँको जस्तै आजको कन्भर्सेसनबाट पनि हामीहरूले तपाईँलाई कुनै भ्यालु एड गर्न सक्यौँ भन्ने जस्तो लागेको छ। Please let us know in the comment section. तपाईँहरूको कमेन्ट्स हामीहरूले पढ्ने गर्दछौँ। We love reading your comments. Please also subscribe to our channel. त्यो सब्सक्राइब बटन चाहिँ यहाँ तलपट्टि छ and also please press the bell icon so that you keep receiving notifications हाम्रो अर्को एपिसोड अपलोड हुँदाखेरि। And until next episode, stay tuned because we are going to have similar conversations in our next episode also. Bye bye.